हुन्छ। हामी मान्छेहरूको चाहिँ यौनिक वंशवृद्धि नै छ आजसम्म, भोलि के हुने हो थाहा छैन। अनि बहुयौनिक वंशवृद्धि पनि हुन्छ। यो चाहिँ बोट बिरुवाहरूमा हुन्छ, एउटा दुईवटा प्राणीहरूमा पनि हुन्छ। यो बहुयौनिक भनेको के भने एउटै प्राणीमा दुईटा अथवा दुईटा भन्दा बढ्ता यौनजन्य अङ्गहरू भएको भने जस्तो, त्यसबाट चाहिँ उत्पादन हुने भने जस्तो टेक्नोलोजी भन्नुपर्छ यसलाई। यो सूक्ष्म वंशवृद्धि प्रविधि भनेको चाहिँ के भने माइक्रो रूपमा चाहिँ वंशवृद्धि, माइक्रो प्रोपोगेसन भन्छ त्यसलाई अङ्ग्रेजीमा, माइक्रो प्रोपोगेसन, सूक्ष्म वंशवृद्धि प्रविधि। यो चाहिँ सुरु भएको जम्मा अहिले लगभग 70-75 वर्ष मात्रै भयो। योभन्दा अगाडि यो माइक्रो प्रोपोगेसन प्रविधि चाहिँ थिएन संसारमा। र यसलाई हामीले सबभन्दा आधुनिकतम प्रविधि भन्दछौँ। र यहाँ मैले अनेकौँ उपाय भनेको छु, के भने यो वंशवृद्धिका अनेकौँ किसिमका उपायहरू छन्। अब यो भगवानको लीला हो, प्रकृतिको लीला हो, कसको लीला हो, वंशवृद्धि हुने उपायहरू धेरै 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 छन्। अब यसमा चाहिँ यो बिरुवाको चाहिँ वंशवृद्धिको इतिहास हेर्दाखेरि धेरै पुरानो छ। मान्छेले आजभन्दा लगभग 12,000 वर्ष अगाडिदेखि, 12, 13, 14,000 वर्ष अगाडिदेखि खेतीमा प्रवेश गरे। खेती भन्नाले के भने त्यतिखेर त जम्मै कुरा जङ्गलमा, गहुँको गहुँ पनि धान जङ्गलमा, मकै जङ्गलमा त्यस्तो हुन्थ्यो होला। अनि मानिसहरू चाहिँ आजभन्दा 12,000 वर्ष अगाडि चाहिँ उनीहरूले अलिअलि यो गहुँको गेडाहरू समेलेर ए यो त लगायो भने त फल्दो रहेछ भन्ने किसिमको ज्ञानहरू पाए। लगाएर फल्ने त देखेर पनि पाए, किनभने थियो होइन। तर पछि चाहिँ मानिसहरूले अब यो अलि बस्तीहरू घना भएपछि आफ्नो घरमा नजिकै सङ्ग्रह गरेर अथवा नगरेर यसो ओडारमा बस्यो भने पनि मुसा आएर उताबाट चाहिँ एउटा तानेर आउने, त्यो त्यान्द्रोमा चाहिँ फलेको गहुँको गेडा उम्रेको देखेपछि त्यसपछि मान्छेहरूले थाहा पाए, ओहो यो त उम्रिँदो रहेछ, हुँदो रहेछ भन्ने। र यो 12,000 वर्षदेखि सुरु भएको कुरा बिस्तारै बिस्तारै मान्छेहरूले कलेक्सन गर्न थाले, सङ्कलन गर्न थाले, विचार गर्न थाले, अनि आफै आफै परीक्षण जस्तो गर्न थाले, कसरी खान हुन्थ्यो होला, नङले कोट्याएर खाने कि कोपरेर खाने कि काँचै खाने कि भन्ने। अब काँच सुरुमा त पक्कै पनि काँचै नै बढी खान्थे होइन, खाने गर्ने थाले उनीहरूले। र यो एक किसिमको चाहिँ अब 12,000 घटेर हजार भन्दा 6-7 हजार वर्ष अगाडि आउँदासम्म संसारभरमा त्यहाँ अनेक किसिमका सभ्यताहरू विकसित भए। मोहनजोदडो भन्छन् यतापट्टि होइन, पाकिस्तानमा जुन देखियो सभ्यता भन्छन्। अनि उता मध्यपूर्वमा हरप के अरे मेसोपोटामिया सभ्यता, अनि त्यस पछाडि चाहिँ यता चिनतिर चिनिया सभ्यता, भारतमा पनि विशाल भारत वर्षहरू थिए त्यहाँको सभ्यता, सब अलग अलग सभ्यतामा आफ्ना किसिमले आफ्ना क्षेत्रमा पाइने बिरुवाहरूको बारेमा मानिसले बिस्तारै बिस्तारै ज्ञान अनुभव गर्यो। र त्यो चाहिँ बालीमा मात्रै, बालीको देखेर पशुपक्षीमा, पशुपक्षीको देखेर बालीमा गरेर यसरी चाहिँ घरि कृषि पशुको चाहिँ उनीहरूले साटा साटा जानेको किसिमको साधारण प्रविधिलाई साटासाट पनि गर्न अलिअलि मानिसहरूले थाले। र यो पशुको त अझ पछि नै मात्र यो वास्तवमा घरेलु बनाइएको चाहिँ बोट बिरुवा भन्दा निकै नै पछि चाहिँ अगाडि नै मान्छेहरूले चाहिँ आफ्नो बनाए, त्यस पछाडिका प्राणीहरू चाहिँ धेरै आफूले आफ्नो बनाए। यो चाहिँ इतिहास सुनिएको छ।
सुनिएको छ सर।
हेलो, हेलो, सुनिएको छ हजुर।
सुनिएको छ। एकछिन है, यहाँ डिस्टर्ब आइरहेको छ।
अनि त्यस पछाडि आयो यो सुनिएको छ।
एकछिन है, सुनिएको छ, तर यहाँ बिचमा अनम्युट गरिदिनु, कसले अनम्युट गरिदिनु भएन साउन्ड यहाँ, त्यसो भएर यहाँ धेरै डिस्टर्ब आयो।
अनि वैदिक कृषि
एकछिन है त।
मैले त अनम्युट गर्नै भएन क्यारे है।
म्युट गरिसकेँ।
वैदिक कृषि युग, यो वैदिक कृषि चाहिँ हामीले वेद, ऋग्वेद, यजुर्वेदहरूमा चाहिँ कृषिका कुराहरू गरेको सुन्न पाइन्छ। हिजो पनि कुरा उठेको थियो है। अब यो कृषि युग वैदिक कालमा पनि कृषिका कुराहरू धेरै हुन्थे र यस पछाडि चाहिँ निकै लामो समय यसरी चाहिँ सुधारात्मक सभ्यताको क्रममा बोट बिरुवाहरूको सङ्कलन र अलिअलि गुणन गर्ने चाहिँ हो, तर ज्यादै नै अलि साइन्टिफिक हिसाबले चाहिँ यो पादरीहरूले आफ्नो चर्च चर्चमा बस्दाखेरि पादरीहरूलाई फुर्सद पनि हुने र उनीहरूलाई चाहिँ यो आफ्नो जग्गा वरपर मन्दिर क्षेत्रमा अलि राम्रा बिरुवाहरू लगाउन पाए हुने भन्ने किसिमको कुरो भएर उनीहरूले चाहिँ थरी थरी अग्ला, होचा, रङ्गी बिरङ्गी अनेक उपाय बिरुवाहरू सङ्कलन गर्ने, त्यहाँ लगाउने गरेको पाइन्छ। यो चाहिँ आजभन्दा लगभग 600-700 वर्ष अगाडिको कुरा। 600-700 पादरीहरूले धेरै चाहिँ विकास गरिसकेका थिए बोट बिरुवाहरूको चाहिँ वंशवृद्धि गर्नमा उनीहरूको पनि हात ठुलो रह्यो। र त्यस पछाडि चाहिँ आउँछ यो अनि आजभन्दा 150 वर्ष अगाडि भन्नु पर्यो। अब आजभन्दा 150 वर्ष, 160 वर्ष, 155 वर्ष अगाडि यो ग्रेगोरी मेन्डेल यी पनि हुनाले कृषि सुधार मात्रै होइन, उनलाई चाहिँ फादर अफ जेनेटिक्स पनि भन्छन्। जेनेटिक्स भनेको वंशानुगत भन्छन् नि, त्यो जेनेटिकल भन्छन्, वंश भयो, वंश सम्बन्धी विद्या, त्यसको चाहिँ फादर अफ जेनेटिक्स भन्छन् यी ग्रेगोरी मेन्डेललाई। मेन्डेलले चाहिँ के गरे भनेदेखि उनले चाहिँ लगभग 10,000 केराउका बोटहरूबाट विभिन्न किसिमका अध्ययन गरे र त्यो अध्ययनबाट उनले तिनवटा सिद्धान्तहरू प्रतिपादन गरे। ती तिनवटा सिद्धान्तमा चाहिँ एउटा के भने ल अफ सेग्रिगेसन भन्ने छ। सेग्रिगेसन भनेको छुट्टिने, जस्तो चाहिँ बच्चा जन्मिँदा कस्तो जन्मिन्छ त भन्दाखेरि अब कालो सेतो सेग्रिगेसनले काम गर्छ भन्ने किसिमको बिरुवामा उनले पत्तो लगाए। तिनवटा लहरू उनले पत्तो लगाएका हुन्। त्यो तिनवटा लमा एउटा चाहिँ ल अफ इनहेरिटेन्स भन्ने, के भने वंश वंश वंशमा सरेर जान्छ चिजबिजहरू भन्ने त्यो कुरा एउटा। अनि law of segregation, law of dominance, यो ल अफ इनहेरिटेन्समा चाहिँ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको चाहिँ जन्मिँदाखेरि इन्डिपेन्डेन्टली त्यो अघिल्लोपल्ट जन्मेको के थियो, त्यसो हुनाले अर्को चाहिँ के जन्मन्छ भन्ने होइन। जस्तो अघिल्लो जेठो छोरो कालो जन्म्यो, माइलो छोरो अब सेताको पालो भन्ने होइन, कालै पनि जन्मन सक्छ भन्ने किसिमको यिनले चाहिँ जेनेटिक्स सम्बन्धी चाहिँ सुधार गरेका हुन्। र यो कृषि क्षेत्रबाट यिनले चाहिँ जेनेटिक्स गरेर आज चाहिँ मान्छेको, प्राणीको, बिरुवाको बारेमा चाहिँ जति सुधारहरू भएको छ यो चाहिँ यो ग्रेगोरी मेन्डेलका कारणले धेरै सुधार भएको मानिन्छ। र अनि त्यसपछि अब अहिले आएर कृषि कर्ममा व्यापक सुधार भइरहेको छ, व्यापक सुधार भएको छ। किनभने अहिले त अब यो कम्प्युटरको त कुरै नगरौँ, त्योभन्दा अगाडिको पनि कुरा गर्दा अरू खाद्य बालीहरूमा धेरै प्रयोग गरे, 85देखि नै सुरु भयो।
चिन्ता। अहिले सुनिएन त बरु के भयो?
ग्राफ्टिङ गर्ने भन्ने एउटा छ होइन, टुसा, सानो टुसाबाट, सानो टुसाबाट मात्रै, एउटा सानो टुसाबाट ग्राफ्टिङ गर्न सकिन्छ होइन, एउटा चाहिँ त्यो तरिका छ। तर नेपालमा यो साह्रै धेरै चलनमा छैन, अलिकति सोफिस्टिकेटेड पनि भएर होला त्यति धेरै चलनमा छैन, तर गर्न चाहिँ सोफिस्टिकेटेड पनि छैन वास्तवमा, तर हामीले नगरेरै हो जस्तो लाग्छ मलाई, किनभने यो त्यति जटिल चाहिँ कुरा होइन, कोपिलाबाट मात्र ग्राफ्टिङ गर्न सकिन्छ। अर्को चाहिँ के छ भने एउटा चाहिँ बल्याउने भन्ने चलन छ, यो त हामीले सुनिरहेका छौँ होइन। यो बल्याउनेमा चाहिँ दुई थरी हुँदो रहेछ, हुन्छ एउटा हावामा बोटमा बल्याउने, माथि बोटैमा बल्याउने एक थरी बिरुवा। हेलो हेलो,
ठिक छ दाइ, भन्दै जानु न, ठिक छ, भएन भने म बोल्छु।
हस्, अनि
तपाईँ बोल्दै रहनुहोस्, आएन भने म बोल्छु।
हस्, अनि अर्को थरी चाहिँ के भने पानीमा बल्याउने पनि हुन्छ।
हजुर हजुर,
कतिपय बिरुवाहरू पानीमा बल्याउन पनि सकिन्छ, तर बिरुवाको टाइप हेरेर हुन्छ होइन। अनि त्यसपछि यो कटिङ भन्ने छ शब्द, यसमा धेरै किसिमका कटिङहरू प्रचलनमा ल्याउन सकिन्छ। जस्तो जिब्रे कटिङ भन्छन्, टी कटिङको कुरो हुन्छ, टी बडिङ पनि भन्छन्, टी कटिङ पनि हुन्छ, क्लेफ्ट भन्ने हुन्छ एउटा, व्हिप भन्ने हुन्छ अर्को, यो ग्राफ्ट। अब ग्राफ्ट भनेको अङ्ग्रेजी शब्द हो, जे होस् जोड्ने कुरा हो। अनि फ्रेन्च तरिका भन्ने हुन्छ। यो फ्रेन्च तरिका सबैभन्दा सजिलो जस्तो लाग्छ मलाई, किनभने यसमा चाहिँ के छ भने पेन्सिल साइजका बिरुवाहरू तल जरा हुन्छन्, जरा खण्डको एउटा बिरुवा हुन्छ, माथि हाँगा खण्डको अर्को बिरुवा हुन्छ। जरा खण्डको बिरुवा भनेको त्यो पौष्टिक तत्त्व तान्नको लागि मात्रै काम लाग्ने हो। माथिपट्टिको बिरुवा चाहिँ उपयुक्त गुणको अथवा असल गुणको फल फुल बनोस् भनेर टाँसिने एउटा खण्ड हो होइन। त्यस्तो किसिमको चाहिँ टाँस्नलाई सजिलो तरिकामा चाहिँ यो फ्रेन्च तरिका भन्ने कस्तो भने चक्कु लिएर माथिबाट तल, अब चक्कुको बारेमा म कुरा गर्दैछु, कस्तो चक्कु के कसो भन्ने, त्यो चक्कुले अलिकति काटेर 1 इन्च जति अथवा 1.25 इन्च जति माथिबाट चिर्ने र चिरेको ठाउँमा चाहिँ फेरि ठिक्क पस्ने गरेर अर्को उही साइजको पेन्सिल साइजको भन्छन् धेरै जसो, त्योभन्दा थोरै ठुलो अथवा थोरै सानो त्यस्तो किसिमको बिरुवालाई फेरि त्यसरी नै चिरेर ठ्याक्क हाल्ने। अनि त्यसो गर्यो भने त्यो बिरुवालाई जोड्न सक्यौँ भने, अठ्याएर जोड्ने हो भनेदेखि एक्सक्युज मी, अनि त्यो चाहिँ 1-1.5 महिनामा अर्को बिरुवा बन्दछ र त्यो बिरुवा हामीले चाहेको खालको उत्पादन दिन सक्ने खालको बिरुवा बन्दछ। यस्ता किसिमका यो स्टुल बल्याई, सर्प जस्तो गरेर बल्याउने, गाना बल्याउने आदि विभिन्न किसिमका तरिकाबाट चाहिँ वंशवृद्धि गर्न सकिन्छ। हाम्रो नेपालमा चाहिँ यो बल्याउने अनि यो फ्रेन्च तरिका अनि टी ग्राफ्टिङ यिनीहरू धेरै प्रचलनमा छन् र यी सबै काम गर्नलाई वास्तवमा 7 देखि 10 वर्षका बच्चाले र बुढाबुढीले बुढाले पनि गर्न सक्छन्। यो धेरै नै सजिलो कुरा हो, तर हामीले चाहिँ यहाँ त्यो प्रचलनमा ल्याएका छैनौँ, जसको फलस्वरूप हाम्रो गाउँघरमा घर घरमा चाहिँ नफल्ने बोट बिरुवालाई हामीले हेला गरेर फल्दैन यो भनेर छाडेका छौँ। तिनीहरूलाई फल्ने गराउन सकिने तरिकाहरूमा यी पर्दछन्। यी प्रयोग गऱ्यौँ भने हामीले नफल्ने बोटलाई पनि फल्ने बनाउन सकिन्छ। अब यो वंशवृद्धि किन गर्छन् मान्छेले, हामी किन गर्छौँ त भन्दाखेरि एउटा दुईवटा कारण होइन, धेरै किसिमका कारणहरू छन्। हेलो, धेरै किसिमका कारणहरू छन् जसमा चाहिँ के हुन्छ, एकै किसिमको उपज हुनु पर्यो भने यस्तो हुन्छ। जस्तो भन्नुहोस् न, अब आँप छरेर 10 थरी बिरुवा लगाएर बोटमा आँप हेऱ्यो भने 10 थरी साइजका हुन्छन्, 10 थरी अनुहारका हुन्छन् त्यो ओरिजिनल बोटबाट। तर ग्राफ्टिङ गरेर कटिङ गरेर बिरुवा बनायो भने सबै हुबहु उस्तै खालका हुन्छन्, एकै नासका हुन्छन्। अब एकै नास भएपछि त्यसबाट के हुन्छ त भन्दा एउटा त गुणस्तरीय उपज पनि हुन्छ, किनभने कसैका बियाबाट त बाक्ला होलान्, खानै नहुने, छाला मात्रै हुने, अथवा चाहिँ के अरे खाने पल्प कम, बोक्रो पनि बाक्लो, बिया पनि ठुलो भएकोलाई हामीले पातलो बिया अनि पातलो बोक्रो बनाउन सकिन्छ। त्यसरी चाहिँ गुणस्तरीय उपज लिन सकिन्छ। बजारमा पनि यसले चाहिँ सुविधा दिन्छ, किनभने प्याकेजिङ गर्न, लिएर हिँड्न, नमासिने खालका बनाउन, तुरुन्त नसड्ने खालका बनाउन पनि यो प्रविधिबाट चाहिँ हामीले सकिन्छ। अनि औद्योगिक आवश्यकता कस्ता हुन्, जस्तो मेसिन एउटा छ काट्ने, फलाना साइजको मात्रै काट्छ फलफुल भन्यो भनेदेखि त्यो साइजको फलफुल बनाउन सकिन्छ, ताकि त्यो मेसिन र फलफुलको साइज मिलोस्, मिलेर चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्न सजिलो हुन्छ होइन। अनि अर्को चाहिँ उपभोक्ताको रुचि कस्तो चाहियो उपभोक्तालाई होइन, बढ्ता अमिलो चाहियो हो कि बिउ नभएको चाहियो हो कि पातलो बोक्रा भएको चाहिएको हो कि रङ्गिन चाहिएको हो कि ठुलो चाहिएको हो कि सानो चाहिएको हो कि, उपभोक्ताको रुचि कस्तो छ त्यो अनुसारको बोट बनाउन पछि सकिन्छ, छरेर बढेपछि पनि। अनि भनिएको समयमा अथवा परिमाणमा उत्पादन गर्न पनि यो वंशवृद्धि गर्ने जुन हाम्रा नयाँ तरिकाहरू छन्, नयाँ प्रविधिहरू छन्, तिनबाट त्यो गर्न सकिन्छ। कम खर्चिला पनि बनाउन सकिन्छ, किनभने के छ भने बढी खर्च लाग्ने बिरुवालाई थोरै मलले पनि धेरै फल्ने बनाउन सकिन्छ, थोरै जग्गामा पनि धेरै फल्ने बनाउन सकिन्छ। त्यसो गर्न सकिन साथै खर्चको हिसाबले पनि कम खर्चमा उत्पादन धेरै लिन सकिन्छ। अनि बोट तन्नेरी र बढी फल्ने पनि बनाउन सकिन्छ। बुढो बोट भयो, अब यो बुढो यो फल्दैन भन्नेतिर जानुभन्दा त्यो बुढो बोटलाई तन्नेरी बनाउन पनि सकिन्छ। हेर्नुहोस् है, हामीले नबनाएर मात्रै हो, कोही कोहीले कुनै बनाउनु भएको छ भने खबर पाऊँ, अहिले थाहा पाइएला आज छलफल गर्दा, नत्र भने यो तन्नेरी बोट बनाउने भन्ने पनि यसबाट धेरै सम्भव हुन्छ। विदेशमा त धेरै अब बुढा बुढा बोटहरूलाई तन्नेरी बनाउने काम यसरी नै गर्छन्। अनि त्यसपछि रोगमुक्त, स्वादिला, ठुला, साना, लाम्चा, बाटुला, जे जस्तो किसिमको चाहियो त्यस्तो किसिमको बनाउन सकिन्छ। अब नेपाली फलफुलहरूमा चाहिँ हामीले वंशवृद्धि कुनमा गर्छौँ त भन्दा अब यो हामीले जानेको कुरा, खालि मैले चाहिँ यसो सँगालो मात्रै गरेको हो। स्याउ, ओखर र पतझड खाले धेरै गर्छौँ हामी। सुन्तला जातमा पनि असाध्यै गर्छौँ, आँपमा गर्छौँ। अनि यो केरामा चाहिँ हामीले अलि अर्कै छ, केराको अलि फरक छ। यो किवीको चाहिँ पनि गर्छौँ हामी, फरक पनि छैन। केराको चाहिँ अलि फरक छ, म अलिकति भनौँला पछि। एभोकाडोको हामीले आँपको जस्तै गरेर गर्न सकिन्छ। सिउडी ड्रागन फ्रुट, त्यसको चाहिँ तरिका पनि सजिलो छ, धेरै सजिलो छ है। अनि अम्बाको पनि सजिलो छ, गर्न सकिन्छ, आँप जस्तै हो, सुन्तला जस्तै हो। उखु, यो उखु मैले किन भनेको भन्नु होला भने बिरुवाहरू चाहिँ आख्ला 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 भएर बनाएको हुन्छ। जुनसुकै बिरुवा पनि आख्ला आख्ला सम्झौँ न हामी एक हिसाबले। हामीले देख्दा त उखुको देख्छौँ आख्ला, बाँसको देख्छौँ आख्ला, धानको देख्छौँ, गहुँको देख्छौँ, कोदोको देख्छौँ, तर बिरुवाहरू आख्लै आख्लाले बनेको हुन्छ। किनभने बलियोको लागि त चाहियो नि त, बिचबिचमा त्यो हाम्रो चाहिँ घरमा ढलान गर्ने जस्तै बिचबिचमा रिङ आउनु पर्यो। त्यो हिसाबले बिरुवाको चाहिँ आख्ला नभए पनि आख्लाको जस्तो काम गर्ने त्यहाँ बसेका हुन्छन्। आख्ला हुने चाहिँ उखु स्पष्ट देखिने भयो, बाँस देखिन्छ स्पष्ट। त्यस्ता चिजहरूको चाहिँ तिनीहरूलाई ग्राफ्टिङ गर्न सार्न धेरै सजिलो छ। किनभने ती जसका स्पष्ट देखिए तिनको मुनिपट्टि अलिकति आधा इन्च एक इन्च जति त्यसलाई चाहिँ घाउ बनाएर उन्ड बनाउने भन्छन्, घाउ बनाउनु पर्छ। घाउ बनाएर अनि माथिल्लो एउटा आँखोलो बाँकी राख्ने अथवा नराखे पनि हुन्छ कुनै कुनै कतिपयको। अनि तेस्रो आँखोमा काटिदिएपछि तिनीहरूलाई हामीले पानीमा भनिएको तरिकाले राख्न सक्यौँ भने उखुको, बाँसको, निगालाको यी चिजहरूको धेरै नै चाँडै हामीले चाहिँ वंशवृद्धि गर्न सक्छौँ। एकबाट लाखौँ बनाउन सजिलो हुन्छ, सक्छौँ हामी। बाँस निगालोको पनि त्यस्तै हो र यस्ता किसिमका अनेकौँ बोट बिरुवाहरूलाई हामीले चाहिँ वंशवृद्धिको काममा सजिलो तरिकाले लगाउन सक्छौँ। हामी चाहिँ अलि नजानेर पनि होला, अलिकति उपकरण पनि नभएर होला, हामीलाई असजिलो परिरहेको अवस्था हो। किन सकिँदो रहेछ भन्नु होला भने यो बिरुवा चाहिँ कोष र कोशिकाहरूबाट बनेको हुन्छ। अब त्यो कोषभित्र त के के हुन्छन्, के के हुन्छन् त्यहाँ होइन, बाहिर पहिला सेल मेम्ब्रेन भन्ने हुन्छ, त्योभित्र अर्को मेम्ब्रेन हुन्छ, त्यसभित्र न्युक्लियसहरू हुन्छन्, त्योभित्र चाहिँ माइटोकोन्ड्रिया भन्ने हुन्छ, क्रोमोजोमहरू हुन्छन्, डिएनए भन्ने हुन्छ, जिनहरू हुन्छन्, जिनभन्दा सानो डिएनए हुन्छ। अब अहिले त प्रविधि कहाँसम्म पुगेको छ भने त्यो भित्रपट्टि भएको डिएनएलाई फुटालेर त्यसको चाहिँ कुन किसिमको, अब त्यसको भनौँ न त्यो बिरुवाको गुलियो आउने चाहिँ कुन चाहिँ डिएनए को झुप्पो हो, त्यसलाई टिपेर अर्कोमा हाल्न सकियो भने गुलियो बढ्ता हुने भन्ने जस्तो हुन्छ। यो कोष कोशिकाहरूको असाध्यै ठुलो महत्त्व छ। यसैबाट बिरुवाको चाहिँ वंशवृद्धि हुने मूल बेसिक कुरो नै यो कोष र कोशिकाहरू हुन्। यिनीहरू यस्ता किसिमका हुन्छन्, कोही गोला हुन्छन्, कोही चारपाटे हुन्छन्, कोही छपाटे हुन्छन्, अलग अलग खालका चाहिँ कोष र कोशिकाहरू हुन्छन्। तिनको मद्दतबाट त्यहाँबाट चाहिँ हाम्रो वंशवृद्धिको काम सुरु हुन्छ, चाहे यौनिकमा होस्, चाहे बहुयौनिकमा होस् अथवा अयौनिकमा होस्, सुरु हुन्छ काम यो कोष र कोशिकाहरूबाट। बुझिएको छ? हेलो हेलो,
हजुर हजुर, बुझिएको छ, भन्दै जानु।
बुझिएको छ? हजुर, हस् हस् हस्। अनि अब यो बल्याउन अथवा कटिङ गर्नका लागि के के चाहिन्छ त सामान भन्ने कुरा हेर्दाखेरि धेरै सामान पनि चाहिँदैन। यो अलिकति जाँगर देखाउने हो भने वास्तवमा घरमा गर्न सकिन्छ, तर अलिकति त केही न केही त हुनु पर्यो। केही पनि छैन, जे पनि गर्छु भनेर हुँदैन। त्यसो हुनाले यसको लागि के चाहिन्छ एउटा भन्नु होला भने निरोगी, खास गरी असल मुख्य बिरुवा रुट स्टक, रुट स्टक चाहिँ रुट स्टक भन्छन्। त्यो जरो जुन हुन्छ नि तलपट्टिको जरा भएको खण्ड, त्यो एक बित्ता अथवा एक हात जति अग्ला अथवा त्योभन्दा पनि बढ्ता अग्ला जुन हुन्छन् तलका, तिनलाई रुट स्टक भन्दछन्। आँपको रुखकै चाहिँ भनौँ न मेरो खुट्टाको जत्रो साइजको अथवा म जत्रै साइजको आँपलाई पनि रुट स्टक भन्न सकिन्छ सक्नलाई, किनभने त्यसको माथिपट्टि जोड्ने कुरा हो। त्यसो हुनाले असल मुख्य बिरुवा चाहिँ निरोगी हुनु पर्यो।
रोग नभएको भयो भने जाति। अब बुढा बिरुवाहरू त जस्ता छन् त्यस्तै छन्, अलिअलि रोगी भए पनि के गर्ने, सहनु पनि पर्ने हुनसक्छ त्यस्तो। तर पाएसम्म असल अथवा रोग निरोधक खालका चाहिँ बिरुवाहरू रुट स्टकको रूपमा लिनुपर्छ। जस्तो म उदाहरणको लागि भनौँ, सुन्तलामा चाहिँ यहाँ पाइन्छ नि, सुन्तला किर्तिपुरमा पाइन्छ अथवा नेपालका फार्मरमा पाइन्छ, प्राइभेट सेक्टरले पनि गरेका छन्। तिनीहरूमा चाहिँ एउटा चाहिँ ट्राइफोलिएट भन्ने अर्को सुन्तला जात भन्ने जस्तो जङ्गली हुन्छ, त्यसको चाहिँ रुट स्टक बनाउँछन्। त्यसको माथिपट्टिको टुप्पो जुन छ लगभग एक बित्ताभन्दा पनि कम, त्यो चाहिँ माथिपट्टिको एउटा हुन्छ सायन भन्छन् त्यसलाई, त्यो हाँगाखण्ड। त्यो हाँगाखण्ड चाहिँ 1 वर्षे अथवा 1.5 वर्षे 2 वर्षे हुनुपर्छ। र रुट स्टक चाहिँ त अब कत्रो छ त्यसमा भर पर्छ, बिरुवा हेरिकन पनि हुन्छ। धेरैजसो हामीले भन्दा रुट स्टक सानै भन्ठान्छौँ, तर ठुला पनि हुन सक्छन्। अहिले हामीले सानाको कुरा गरौँ। सानाको कुरा गर्ने हो भने तलको रुट स्टकवाला पनि एउटा पेन्सिलको साइजको, माथिपट्टिको हाँगो पनि पेन्सिलको साइजको भयो भने पेन्सिल साइज पेन्सिल साइजलाई गाँस्न सकिन्छ। ती गाँस्ने चाहिँ विभिन्न तरिका छन्, अघि मैले नामहरू भने, ती तरिकाबाट गाँस्न सकिन्छ। यो चाहिँ 10 वर्ष 9 वर्षको बच्चाले गर्न सक्छ है। तर अब हामीले चाहिँ त्यो प्र्याक्टिसमा बच्चाहरूलाई उपयोग गरेकै छैनौँ। खोइ किन डराउँछौँ हामी थाहा छैन, चक्कुले हात काट्छ भनेर डराउँछौँ कि अथवा अरू पनि के चाहियो यो पढ्ने हो भनेर उतापट्टि लगाउँछौँ कि। यति सानो यति सजिलो कुरा हामीले बच्चा बच्चीलाई सिकाएकै छैनौँ है। यो एउटा पेन्सिल साइजका दुडा हाँगा जोड्ने त कुरो हो आखिरी। यो जोड्नलाई एकदम डाक्टरै चाहिँ चाहिने, त्यो वीर हस्पिटलको डाक्टर भने जस्तो डाक्टर चाहिने कुरो पनि होइन। यो चाहिँ 7, 8, 10 वर्षका बच्चाले पनि प्र्याक्टिस त गर्न सकिहाल्छ, गर्न पनि सक्छ। अनि अर्को चाहिँ एउटा चाहिँ लाग्ने खालको निरोगी छुरा या चक्कु चाहिन्छ। चक्कु भनौँ छुरा भनौँ, एउटा चाहिँ चाहियो। त्यो कस्तो हुनु पर्यो, लाग्ने पनि हुनु पर्यो, तिखो र निरोगी। अब निरोगी भनेको के हो भने यसलाई रोगहीन बनाउने, जस्तो चाहिँ पोटासियम हाइपोक्लोराइट भन्ने हुन्छ एउटा चिज, अथवा हामीले आजकल प्रयोग गर्छौँ नि सेनिटाइजर, अल्कोहल, त्यसले पनि हुन्छ। यस्ता किसिमका विभिन्न पाइन्छन् बजारमा। तिनीहरूले चाहिँ यो चक्कुलाई हामीले सफा गर्नुपर्छ, निर्मलीकरण गर्नुपर्छ, ताकि त्यसमा भएको चिजबाट बिरुवामा रोग नसरोस्। किनभने रोग सर्नलाई असाध्यै नै अब प्राणीले त फेला पार्न साथ त बिरुवा त खाइहाल्छ नि, हामीले खान्छौँ आँप होइन, किराले पनि खान्छ, जसले पनि खान्छ। त्यसो हुनाले ती रोगमुक्त चक्कु प्रयोग गर्नुपर्छ, त्यो हुनुपर्छ। अनि रबरका टुक्रा, फिता, डोरी यस्ता कुराहरू अलिकति हुनुपर्छ। प्लास्टिक पनि ठिकै छ, एल्युमिनियम फोइल भए पनि हुन्छ होइन, पुरानो कपडा भए पनि हुन्छ, त्यस्ता कुराहरू चाहिन्छन्। अनि जरा हाल्ने एउटा हर्मोन पाइन्छ बजारमा, 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्ने हुन्छन्। साह्रै कमलो बिरुवालाई 1 नम्बरको हाल्छौँ, अलि रुखो खालकोलाई चाहिँ 2 नम्बर, महारुखोलाई 3 नम्बर भनेर विभिन्न चाहिँ यिनीहरू चाहिँ अब इन्डोल ब्युटाइरिक एसिड भन्छन्, आइबिए भन्छन्, एनएए भन्छन्, बिरुवा हेरिकन ती चिजहरू हुन्छन्। सालिसाइक्लिक एसिड भन्ने अर्को पनि हुन्छ। अब हाम्रो ग्रामीण स्तरमा हेर्ने हो भने वास्तवमा महलाई पनि उपयुक्त तरिकाले मिसायो भने त्यसमा पनि त्यो हर्मोनल काम गर्ने शक्ति हुन्छ। अनि त्यस पछाडि दालचिनीमा पनि एकदम राम्रो हर्मोनको काम दिन सक्ने शक्ति हुन्छ दालचिनीको पाउडरमा। त्यो कहीँ केही पाइएन भने त्यो पाउडरमा भए पनि त्यो फेललाई काटेर त्यो चाहिँ के भने उसमा घाउमा लगाउने कुरा हो त्यो। अब घाउ कहाँनिर म अहिले भनौँला, त्यो घाउमा लगाउने कुरा हो। त्यो लगायो भने के हुन्छ भने त्यो बिरुवाले जरा निकाल्नेतिर आफूलाई बल प्रयोग गर्छ र चाहिँ जरा चाँडै निस्कन्छ। अब जरा त्यो नहाली हुन्छ त भन्दा कतिपयमा त्यो नहाले पनि हुन्छ, तर अलिकति ढिलो हुन्छ। चाँडो गर्नु पर्यो भनेदेखि यो रुटिङ हर्मोनहरू चाहिँ प्रयोग गर्नुपर्छ, बजारमा पाइन्छन्, त्यसलाई प्रयोग गर्न सकिन्छ हामीले। अनि त्यस पछाडि कागजको टेप हुन्छ नि, हस्पिटलमा डाक्टर यसो लगाइदिन्छन् हातमा, यसो घाउसाउ भयो भने त्यस्तो कागजको टेप एउटा। अब भएसम्म चाहिँ यो पाराफिल्म भन्ने पनि टेपै हो, यो अलिक इलास्टिक हुन्छ, अलिकति त्यसमा व्याक्स हुन्छ, अलिकति त्यो तन्किन्छ। त्यो छैन भने कागजको टेप भए पनि हुन्छ, अलिक बलियो चाहियो। त्यसले चाहिँ घाउमा पट्टी बाँध्न प्रयोग गर्नुपर्छ। घाउ भन्नाले बिरुवाको घाउ, जहाँ हामीले काम गरिरहेका हुन्छौँ त्यो घाउ हो, त्यो घाउलाई चाहिँ पट्टी बाँध्न यो प्रयोग गर्नुपर्छ। र अनि त्यस पछाडि कतिपय बिरुवामा अघि मैले भने नि, अब बुढोलाई तन्नेरी बनाउनु पर्यो भने त ठुलै रुख काट्नु पर्यो, त्यो काट्ने बेलामा त्यसमा घाउ हुन सक्छन्। ती घाउहरूलाई चाहिँ मा पानी पर्यो भने होइन, त्यो पानीले चाहिँ कुहाइदिन्छ बिरुवा, बच्चा, त्यो बच्चा बिरुवालाई मार्न सक्छ अथवा रोग लाग्न सक्छ होइन, अथवा घामले खान सक्छ।
विभिन्न रोगहरूका सम्भावना हुन्छन्। त्यसो हुनाले एउटा सिलेन्ट भन्ने प्रयोग गर्नुपर्छ। यो सिलेन्ट भन्ने म के हो त्यो पनि भनौँला। यो पानीभित्र पस्न रोक्न काम गर्छ, यसले पानीभित्र पस्न दिँदैन, रोक्छ यसले। जस्तो मैन भन्नुहोस् न, मैन जस्तै हो यो। म भन्छु अहिले कसरी बनाउने त्यो। अनि घाउ टाल्न पनि काम लाग्छ। यो सिलेन्ट भन्ने चाहिन्छ। यो घरमा सजिलै बनाउन सकिन्छ, बजारमा किन्नु पर्दैन। तर अलिकति चाहिँ के गर्नुपर्छ भने मैनबत्तीलाई चाहिँ खुर्केर धुलो पाउडर जस्तो बनाएर, पाउडर बनाएर अनि तेल, थोरै तेल हालेर त्यो तेलमा चाहिँ यो मैनबत्तीलाई पनि घोटेर त्यो मैनबत्ती पग्लिने भाँडोलाई उम्लिरहेको पानीको बिचमा राख्नुपर्छ, ताकि त्यो मैन चाहिँ डढेर नजाओस्, त्यहाँभित्रको चिजहरू तेल पनि नखारियोस्, तात्नु मात्रै पर्यो। त्यो चाहिँ 70 डिग्री 60 डिग्री भयो भने त्योभन्दा बढ्ता हुनु पर्दैन। उम्लेको पानीमा त्यसलाई राखेर घोट्ने हो भने त्यो मैनलाई अलिकति तेल हाल्ने अनि थोरै आधा चम्चा जति चाहिँ अझ कम तारपिनको तेल भन्छन् नि, त्यो हाले पनि हुन्छ। यस्ता वस्तुहरू हालेर त्यो चाहिँ सिल्यान्ट भन्ने बनाउन सकिन्छ। यो सिल्यान्ट घरमा पनि बनाउन सकिन्छ, बजारमा पनि किन्न पाइन्छ पाइनलाई, तर बजारमा अब त्यही हो। अब आजकल त अब भन्छन् नि उता कहाँबाट आउने के इमेलबाट आउने, उताबाट आउने महँगा हुन्छन्। हाम्रो घरमा पनि बनाउन सकिन्छ यो। यो चाहिँ चाहना राख्ने मान्छेले निकै राम्रोसँग गर्न सक्छ। यो अल्छी मान्छेलाई यो गर्न अलिक गाह्रो पनि होला। खास गरी मैनबत्ती, त्यसपछि तेल अथवा घिउ र अनि अलिकति तारपिनको तेल हालेर त्यसलाई चाहिँ घोटेर पग्लेर लतक्क पानी झरेर चाहिँ गयो भने पनि खराब हुन्छ। त्यसो हुनाले त्यसलाई चाहिँ मिचेर ठिक्क बनाएर त्यसलाई चाहिँ त्यो घाउहरूमा टाल्न पनि सकिन्छ। टाल्यो भने बिरुवाले एकदम आराम तरिकाले ऊ आफू चाहिँ बढ्छ, रोग व्याध हुन पाउँदैन, पानी आउँदैन। त्यो सिलेन्ट भन्ने प्रयोग गर्न सकिन्छ। अनि त्यस पछाडि शीतल र घाम लाग्ने ठाउँ त हुनै पर्यो होइन। के हुन्छ, त्यो बिरुवाको कटिङ गरेपछि त्यो झनिन्छ। हेर्नुहोस्, काटेर त्यसलाई सार्छौँ नि, त्यो अपरेसन गरेको हो। अपरेसन गरेको बिरामीलाई जसरी हामीले एसी भएको ठाउँमा राख्छौँ त्यस्तै जस्तो बिरुवालाई चाहिँ हामीले अलिकति शीतल ठाउँमा 5, 7, 10 दिन राख्नुपर्छ, एउटा गमला अथवा केहीमा सारेर बिस्तारै एकदम जतनसँग। र अनि त्यसलाई चाहिँ 7-10 दिन त्यहाँ राखेपछि शीतलोमा राखेर त्यस बेलामा फर्टिलाइजर हाल्नु पनि हुँदैन, त्यसमा केही पनि नहाल्ने, ऊ बिरामी हो, केही पनि खाँदैन उसले। अनि 7-10 दिनपछि अलिअलि पानी हाल्ने, पानी चाहिँ दिने, किनभने मर्न सक्ला, घामले उ गर्छ। अनि त्यसलाई चाहिँ हामीले फेरि अर्को ठाउँमा सार्न सक्छौँ। यसरी बनाइने बिरुवालाई चाहिँ हामीले त्यो काट्ने, अहिले म तल भनौँला आउँछ, काटेर चाहिँ अलि संरक्षण चाहिँ गर्न थोरै ध्यान चाहिँ यहाँनिर दिनुपर्छ। अनि त्यस पछाडि अब यहाँ मैले अलिअलि चित्र पनि देखाएको छु, देखिएको छ कि छैन कुन्नी। यो हार्मोनको कुरा अघि मैले भने, त्यो हार्मोनलाई चाहिँ कति हाल्ने त, कहाँनिर हाल्ने भन्ने कुरो उठ्छ। घाउमा हाल्ने हो त्यो। त्यो घाउ पनि अब हेर्नुहोस् है, एयर लेयरिङ भन्छ नि, त्यो हाम्रो आँपहरू रुखमा नै काटेर जरा हाल्न हालिन्छ, अथवा सुन्तला पनि जरा हाल्नको लागि कलम के अरे त्यो डल्लो बनाएर राख्ने ठाउँमा चाहिँ माथिल्लो र तल्लो घाउ हुन्छन्, किनभने 1 इन्च 1.5 इन्च जति त्यसमा चाहिँ टक्क के गर्नुपर्छ भने अठ्याएर यसो काट्नुपर्छ, तल र माथि दुईटा रिङ जस्ता, अनि बिचबाट यसो बिस्तारै चिर्नुपर्छ। त्यो हात फुस्क्यो भने फेरि उता जान्छ अर्कोतिर, एकदम स्याहारसँग बिस्तारै यो जति सक्यो ढिलो गर्नुपर्छ यो काम। चाँडो गर्न खोज्यो भने फेल भइन्छ। यो मोटरसाइकल मोटर चलाए जस्तो हो, चाँडो गऱ्यो भने सिकिँदैन नि, ढिलो गऱ्यो भने सिकिन्छ। त्यस्तै हो यो, ढिलो गरेर चट्ट माथिबाट तलसम्म काटेर त्यो 1.5 इन्चका चाहिँ दुईवटा रिङमा टक्क जोड्ने र त्यो बोक्रा हटाउने। त्यो बोक्रा बिरुवाको सबैभन्दा ठुलो पाइपलाइन खानेकुराहरू पठाउने चिज नै बोक्रा हो। त्यो बोक्राको चाहिँ बाहिरपट्टिको सुकेको हुन्छ, त्यसको भित्रपट्टि हरियै हुन्छ, काँचै हुन्छ। र अझ त्यसको भित्र चाहिँ तपाईँहरूले कहिले कहिले हेर्नुभयो होला, चिप्लो भाग पनि देखिन्छ है, अनि सेतो भाग छ, सेतो र चिप्लो टल्केको देखिन्छ त्यहाँ। अब एयर लेयरिङ गर्ने केसमा चाहिँ त्यो के अरे उ गर्ने बेलामा, एयर लेयरिङ गर्ने बेलामा त्यो खुर्काउनुपर्छ। त्यो रियाल जस्तो जुन छ चिप्लो, त्यसलाई चाहिँ खुर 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 आलु खुर्के जस्तो गरेर खुर्केर त्यो चाहिँ फालिदिनुपर्छ। त्यो चाहिँ दुईवटा त्यो नसच्छेदन भने जस्तो त्यो माथि जाने खान्कीलाई त्यसले रोक्छ। रोकेपछि अनि त्यो घाउमा, माथिल्लो घाउमा रुटिङ हर्मोन लगाइदियौँ भने र अनि त्यस पछाडि मलको, पाकेको मलको र अलिकति माटो पनि थोरै थोरै मिसिएको, र आजकल त कोकोपिट भन्छन्, कोकोपिट र मल मिसाएर अथवा पाकेको मल मिसाएर मिच्ने, मिचेर डल्लो पार्ने। त्यो डल्लो कस्तो हुनुपर्छ, पानी झर्ने हुनु हुँदैन, तर डल्लो पर्नुपर्छ। त्यो डल्लोलाई चाहिँ त्यो घाउमा ठक्क लगाएर वरपरबाट चाहिँ बेरेर, के अरे उसले डोरीले बेरेर त्यो गानो हुन्छ एउटा डल्लो, त्यसलाई चाहिँ ढोकले एक्सक्युज मी बाँध्ने। त्यो बाँधेपछि त्यसमा चाहिँ 1 महिना 1.5 महिना जतिमा जरा आउँछन् माथिल्लो घाउबाट, तल्लो घाउबाट आउँदैनन् जरा। मैले त के सोचेको थिएँ भने तल्लोबाट नै आउँछन्, बिचको सेतोबाट पनि आउँछन् जरा भन्ठानेको थिएँ, होइन, त्यो माथिल्लो घाउबाट जरा आउँछन्। त्यसो हुनाले माथिल्लो घाउलाई मजासँग त्यहाँ चाहिँ बाँध्ने र प्रोटेक्सन सबैलाई दिने, पानी अलि आउन नमिल्ने बनाउने र छाड्ने हो भने 2 महिनामा त्यसमा जरा निस्कन्छन्। त्यसपछि तलपट्टिको भागबाट, घाउको तल्लो भागबाट अझ यति तल काटे पनि हुन्छ। सिकेटर भन्ने यो काट्ने यन्त्र हुन्छ, काट्ने हँसिया। यो हँसियाले काट्दा के हुन्छ भने बिरुवाहरू एकदम दुःख पाउँछन् काट्दाखेरि, तर सिकेटरले काट्दाखेरि बिरुवाले थाहै पाउँदैन लगभग। यो चाहिँ कस्तो भने खसी पारेको यहाँहरूले देख्नु भएको छ कि छैन, त्यो बडी जो क्यास्ट्रेटरले किडिक्क पार्छन्, नसो चुडिन्छ, त्यस्तै जस्तो गरेर त्यो बिरुवाको हाँगो चट्ट चुडिन्छ, उसलाई घाउ केही पनि लाग्दैन। त्यो चक्कु चाहिँ मैले भनिहालेँ अघि हुनुपर्छ भनेर, एउटा पन्जा पनि हुनुपर्छ, किनभने सुरक्षाको लागि र रोग पनि नसरोस् भनेर पन्जा भयो भने जाति, किनभने यसले चाहिँ हामीलाई पनि घाउसाउ हुन, अब काँडा भएका बिरुवालाई काट्नु पऱ्यो भने त काँडा बिच्छ नि त हामीलाई, नबिच्ने पनि गर्नु पर्यो। र यो चाहिँ हाल्दाखेरि चाहिँ यो के अरे हर्मोन हाल्दाखेरि धेरै हाल्नु पर्दैन, यो 1 इन्चभन्दा बढी राख्नु पर्दैन, 1 इन्चसम्मको दूरीमा त्यो घाउको वरपर वरपर दलिदिएपछि यसले चाहिँ बिरुवालाई चाँडै नै जरा हाल्ने काम गर्दछ। र यसको लागि शुद्धता जरुरी छ, हार्मोन पनि पाएसम्म जरुरी छ, नपाए कतिपयमा हुन्छ, तर भएको नै जाति भन्छन् धेरै मान्छेहरू। अनि यो उपकरण सिकेटियर भन्ने हो यो अङ्ग्रेजीमा। अब यो बिरुवा काट्ने कैँची हो, यसले चाहिँ बिरुवालाई आराम साथ काट्दछ र त्यो चाहिँ पन्जा हो। त्यस्तो पन्जा भयो भने हातमा काँडाहरू लाग्दैनन्, त्यो हुनुपर्छ। र यस्ता किसिमका टेप पाइन्छन् बजारमा, कागजको टेप, यो सेतो टेप अथवा यो हरियो टेप, जुन टेपहरू भए पनि बिरुवालाई वरपर घुमाउनुपर्छ। र त्यो माथिपट्टिको बिरुवालाई के हुन्छ भन्नु होला भने कतिपय अवस्थामा जस्तो चाहिँ आँपबाट आँप जोड्नु पर्यो भने माथिपट्टिको आँपको खण्डमा चाहिँ कोपिला पनि हुन्छ, माथिपट्टि कोपिला बिस्तारै टाल्नुपर्छ, किनभने त्यो हाँगाबाट पानी जान्छ कि पानी गएपछि सुक्छ, त्यो नसुकोस् भनेर यस्तो किसिमको टेपले त्यसलाई राम्रैसँग पानी नजाने गरेर बाँध्नुपर्छ। यो बाँध्ने टेप चाहिँ अलिकति त्यो प्याराफिन हालेको किसिमको टेप हुन्छ, त्यसले चाहिँ धेरै सजिलो हुन्छ बिरुवालाई, किनभने कोपिला आयो भने टुसुक्क बाहिर आउन सक्छ र त्यो प्याराफिन झरेर जान्छ अनि बिरुवा राम्रो हुन्छ।
सबै मान्छे अब देख्छ, देख्दैन।
नत्र हजुर। अनि अब यो सिकेचर कटाईको बारेमा यहाँ चाहिँ अलिकति होसियारीका कुरा पनि छन्। यो मैले अहिले बच्चा बच्चा भने, अब फेरि अब 7 वर्ष 10 वर्षको सिकेटर दियो, काटेर हात सात जम्मै लथालिङ्ग पार्ला भनेर उसलाई चाहिँ
यो भएर त यस्तो हामीले यो खोल्यो भने आउँछ हामीलाई पनि। यस्तो खोल्नु यो गुरुले त यहाँ खोल्नुपर्छ कि यो नखोल्यो भने हामी उनीहरूले खै उनीहरूले देख्छ कि देख्दैन थाहा छैन, तर हाम्रो चाहिँ जाँदैन कि त्यस्तो।
ए ए
हजुर, मैले बोले सुनिया छ? हेलो हेलो, हजुर, ल ठिक।
सुनिरहेछ, बोल्नुहुन्छ, सुनिरहेछ दाइ, भन्नुहोस् अर्को जानुहोस्।
अब यो सिकेचरको बारेमा अलिकति म मेन्टेनेन्सको कुरा पनि भन्छु, किनभने हुन त आजकल हँसियालाई पनि 400 रुपियाँ 500 रुपियाँ भन्छन् हेर्नुहोस् होइन, त्यो हिसाबले 700 रुपियाँको सिकेचरलाई महँगो भन्नु पनि बेठिक जस्तो लाग्छ मलाई, अलि महँगो फिल हुन्छ। यो सिकेटरलाई मेन्टेन गर्नलाई चाहिँ के छ भने यसलाई चाहिँ यो बिरुवा काट्ने चिज भएको हुनाले यसमा चाहिँ चाँडै नै त्यो स्याप काटिन्छ नि हामीले, त्यसको त्यो रस, त्यो रसमा विभिन्न केमिकलहरू हुन्छन्, त्यसले गर्दा यो सिकेटर चाहिँ चाँडै नै खिया लाग्छ, यो एउटा समस्या पर्छ होइन। त्यसो हुनाले यसबाट बच्नलाई के गर्नुपर्छ भने काट्ने बित्तिकै सिकेटरलाई राम्रोसँग चाहिँ सोडियम हाइपोक्लोराइडले गरे पनि हुन्छ, साबुनले माझे पनि हुन्छ, यसलाई चाहिँ धोएर पखालेर राख्नुपर्छ। त्यत्तिकै छाड्नुभयो भने यो चाहिँ 4 महिना छाड्नुभयो भने झन् झन्डै कामै नलाग्ने जस्तो हुन्छ, सतर्क हुनुपर्छ। यसलाई चाहिँ 700-800 रुपियाँमा पाइन्छ बजारमा। र यो चाहिँ जापानिज, मैले त जापानिजलाई राम्रो मान्छु, आफ्ना आफ्ना कुरा हुन् होइन। अब त्यो चाहिँ सिकेटर एउटा चाहिँ राख्नुपर्छ घरमा, त्यसो भयो भने धेरै कामहरू गर्न सजिलो हुन्छ। र यो गुलाफहरू काट्दाखेरि हातमा काँडासाँडा बिल्ला भन्ने हिसाबले पन्जाहरू लगाउनुपर्छ र चाहिँ यो होसियारी जहिले पनि हुनुपर्छ, किनभने बिरुवा असाध्यै नै शिथिल, असाध्यै नै नरम, असाध्यै नै चाहिँ त्यो छोइ नसक्नु भने जस्तो प्राणी पनि हो यो, धेरै नै नरम प्राणी हो यो। यसलाई चाहिँ होसियारीपूर्वक चलाउनुपर्छ अनि कटाइ चाहिँ राम्रोसँग गर्नुपर्छ। र यो कटाइ गर्दा एउटा कुरा के छ भने म भनिहालौँ, सम्झेको बेला मै बिर्सौँला, यो माथिपट्टि हाँगा माथि काट्छौँ नि हामी बिरुवा, हाँगा माथि काट्दाखेरि चाहिँ यो त्यार्सो काट्नुपर्छ। तलपट्टि जुन चाहिँ हामीले माटोमा गाडेर उमार्ने किसिमको बिरुवा हुन्छ, त्यत्तिकै त्यो हर्मोन मात्रै लगाएर तल माटोमा गाड्ने बिरुवा, तलपट्टि चाहिँ यसलाई स्ल्यान्टिङ पोजिसन अलिक बढ्ता मुरली जस्तो बनाउनुपर्छ, त्यार्सो अलि निकै, मतलब त्यो चाहिँ भनौँ न एकदम छड्के पारेर काट्नुपर्छ। तलको माथिपट्टिको टुप्पो चाहिँ छड्के काट्नु हुँदैन, किनभने छड्के काटियो भने त्यसबाट पानीको बाफ धेरै जान्छ, बिरुवा मर्ने अथवा पानीको माग उसले धेरै गर्छ। र त्यो चाहिँ छड्के न के अरे साह्रै नै छड्के नकाट्ने, मुठारे जस्तै गरेर काट्ने। र त्यसलाई चाहिँ पानी नजाओस् भन्ने छ भने अलिकति थोरै मैन अथवा केही पाइएन भनेदेखि यो फेभिकोलले पनि हुन्छ, पेन्टले पनि हुन्छ, तर बिरुवा हेरिकन कुनै कुनैलाई असर गर्न सक्छ। अथवा अहिले मैले जुन भने नि सिल्यान्ट, त्यो सिल्यान्टले माथिपट्टि राखिदिनु भयो भने कतिपय बिरुवाहरू महँगो हालेर पैसा हालेर किनेका बिरुवाहरू म बचाउँछु भन्ने भावना छ भनेदेखि त्यो माथिपट्टि पनि टाल्नुपर्छ। जहाँ जहाँ घाउ छ बिरुवाको त्यो त्यो ठाउँमा सिल्यान्टले छोप्नुपर्छ, त्यसलाई खतरा खुत्रो गरेर किरासिरा नपरुन् भनेर सिल्यान्टले छोप्यौँ भने बिरुवा रक्षा हुन्छ। त्यो चाहिँ सिल्यान्टको काम यो मैले यहाँ अहिले चाहिँ सम्झाए बेलामा भने। र यो सिकेचेयरले काट्ने तरिका बारेमा पनि मैले अहिले भने। अब यो हो, यीहरू हुन् हाम्रा सबभन्दा चाहिँ नेपालमा अथवा संसारैमा पनि सबभन्दा बढी प्रचलनमा हुने यो सायन स्टक भन्ने छ नि, देखिएको छ नि यो चित्र, कुन्नी अब त्यहाँ कति देखिएको छ, पहिलो चित्र रङ्गिनवाला चित्र, त्यसरी काट्ने हो। जम्मा चाहिँ तपाईँको 1.5 इन्चभन्दा बढ्ता काट्नु पर्दैन त्यो। र त्यसलाई चाहिँ त्यहाँभन्दा तल नचिरिने गरेर हातले तल अँठ्याएर बिस्तारै अँठ्याउनुपर्छ। त्यो घच्च काट्यो भने त जान्छ फेरि 3 इन्च तल, 4 इन्च तल, त्यो नहोस् भनेर चक्कुलाई बिस्तारै चलाउनुपर्छ ताकि त्यो 1.5 इन्चमा जान्छ। र माथिपट्टिकोलाई पनि त्यसरी यो चित्रमा मैले देखाएको छु, त्यस्तो गरेर दुईतिरैबाट काटेर हाल्नुपर्छ। यसको सिद्धान्त के हो भन्नु होला भने त्यो मैले अघि भने नि, बोक्रा बोक्रा लोक्रो न बोक्रो काम न काज, बिरुवाको बोक्रो भनेकै प्राण हो वास्तवमा, सबभन्दा महत्त्वपूर्ण बोक्रा बोक्रो हो। त्यो बोक्रोको चाहिँ एउटा क्याम्बियम भन्ने लेयर हुन्छ। त्यो क्याम्बियम भनेको कुन हो भन्नु होला भने यो हरियो देखिन्छ नि त्यो बाहिरपट्टि, बाहिरपट्टि त हरियो देखिँदैन, भित्रपट्टि यो हरियो देखिने, तर एकदम मिहिन गरेर हेर्नुपर्छ। यो गुर्जोमा चाहिँ धेरै देखिन्छ यो हरियो, यो धेरै भएको हुनाले पनि होला गुर्जो सरिहाल्छ नि तुरुन्तै, होइन, त्यो धेरै भएर होला। त्यो क्याम्बियम लेयर भन्नेलाई चाहिँ माथिबाट तल दुडा हाँगामा क्याम्बियमलाई जुधाउनुपर्छ। यी दुडा जुधाउने हो भने त्यहाँबाट चाहिँ फ्लो भयो न्युट्रिएन्टहरू, बिरुवा सर्छ। यी दुडा नजोडिकन जोड्यौँ भनेदेखि बिरुवा सर्दैन। त्यसो हुनाले माथिल्लो र तल्लो क्याम्बियम भन्ने त्यो हरियो लेयरलाई जोड्नुपर्छ। अब एउटा ठुलो छ एउटा सानो छ, जोड्न सकिएन होइन, किनभने तल्लोकाको चाहिँ ठुलो भयो बाहिर बाहिर पऱ्यो, माथिको चाहिँ सानो भयो भित्रभित्र पऱ्यो होइन त। त्यस्तो भयो भने बरु एक छेउमा लानुपर्छ त्यसलाई, एका छेउमा चाहिँ पक्का जोड्नु पऱ्यो नि त। अनि यतापट्टि चाहिँ उयो अघिको सिलेन्टले त्यो बन्द गर्यो भने पनि बिरुवा सर्न सक्छ। तर पाएसम्म एक पेन्सिल साइज भएपछि त दुवैतिरका क्याम्बियम दुवै बोटमा दुवै सँगसँगै जोडिने भयो नि त। त्यसो हुनाले यसको चाहिँ सबभन्दा चाहिँ गुह्य कुरा के छ भने यसको क्याम्बियम, माथिल्लो क्याम्बियम र तल्लो क्याम्बियम भन्ने जुन बोक्रा छ त्यो बोक्रालाई जोड्नुपर्छ। त्यो खुइलाएर हामीले जोड्यौँ भने काम छैन, बिरुवा बाँच्दैन। त्यो चाहिँ एकदम हामी सतर्क हुनुपर्छ। यो जोड्ने विभिन्न तरिका छन्, यी मध्येमा सबभन्दा बढी प्रचलनमा आएका यी दुईवटा चित्र मैले जुन देखाएँ ती हुन्। यतापट्टि के छ, बिचमा चाहिँ यसो त्यो चिरो पारेर गरेका छ, यो व्हिप टङ ग्राफ्ट भन्छन् यसलाई होइन, यो टङ ग्राफ्ट मात्रै पनि भन्छन् साधारण भाषामा। त्यसमा बिचमा पनि काटेर यसो चिरेर पहिला स्ल्यान्टिङ गरेर काट्यो, चिरो चिरो, अनि दुईवटा उल्टो पारेर ठ्याक्क हालेपछि क्याम्बियमहरू जम्मै जोडिन्छन्। अनि यसलाई टम्म कसेर बाँध्नुपर्छ ताकि यसबाट हावा नजाओस्, पानी नजाओस्। टेपले कसियो भनेदेखि अनि बिरुवा एक महिनामा सर्छ। अब यो गर्ने किन होला भन्नु होला भने हजारौँ त होइन लाखौँ पनि एकैचोटि गर्न सकिन्छ विभिन्न प्रक्रिया टेक्नोलोजीबाट। त्यसो हुनाले यो हामीले चाहिँ जुन ग्राफ्टिङ गर्छौँ अथवा चाहिँ वंश प्रजननको काम जुन हामी मद्दत गर्छौँ, यसबाट चाहिँ हामी हजारौँ बिरुवा एकैचोटि उत्पादन गर्न सकिने। त्यसो भएर त ठुला ठुला सुपर मार्केटहरूमा भन्नुहोस् न, मेरी क्रिसमसको बेलामा लन्डनमा गइयो अथवा चाहिँ कतै गइयो युरोपतिर भनेदेखि एकैचोटि तपाईँको 1000 अर्किडका बिरुवा देखिन्छन् होइन। हाम्रो यहाँ जङ्गलमा खोज्न गयो भने दुईवटा बिरुवा फेला पार्न एक दिनमा त के 3 दिनमा पनि नपाइन सक्छ होइन। त्यो चाहिँ गर्नलाई अब हजारौँ बिरुवालाई एकैचोटि मल्टिप्लाई गर्नलाई चाहिँ यो प्रविधिहरू उपयोग गरिन्छ। अब यहाँबाट मैले बाँसको चित्र जसरी पनि सर्छ कि बिरुवा सर्न त, हेर्नुहोस् न यो बाँस अब कति दुखी पेसा जस्तो लाग्छ। यदि बाँसबाट बाँस बनाउनु पर्यो भने मान्छेलाई धेरै मेहनत गर्नुपर्छ। यसरी पनि बिरुवा सर्न त सर्छ, तर दुःख धेरै हुन्छ, जुन हामीले अहिले गरिरहेका छौँ। यो कुरालाई चाहिँ हामीले चाहिँ सजिलो तरिकाले गर्नलाई यो ग्राफ्टिङ र कटिङका टेक्नोलोजी प्रविधिहरू ससाना बच्चाहरूलाई, गाउँले मान्छेलाई, बुढापाकालाई जम्मैलाई सिकाउन सक्यौँ भनेदेखि सबै सिपालु भएपछि त कहीँ कतै जानै पर्दैन, जम्मै कुरा ज्ञान आफू आफूसित हुन्छ। त्यसो हुनाले यो सिकाउनु पर्ने जस्तो मलाई चाहिँ लाग्छ। अनि यो चित्रमा मैले चाहिँ बुढो रुख तन्नेरी भयो भनेर देखाएको छु। यो बोक्रो छ नि तल्लो रुखको तल्लो भागको, त्यसको भित्रपट्टि पनि तपाईँले यसो हेर्नुभयो भने बोक्रो बाक्लो हुन्छ एक औँला जति, अनि भित्रपट्टि साह्रो काठ हुन्छ भने त्यो बोक्रो बाक्लो बोक्रालाई अठ्याएर काट्ने, यसरी काट्दाखेरि तलसम्म जान्छ, अठ्याएर ठोक्ने, केहीले ह्यामरले घनले ट्याक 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 पारेर दुवै साइडमा चाहिँ ठोकेर बिस्तारै चक्कुले चाहिँ माथिबाट चर निकाल्यो भने त्यो चरमा चाहिँ यो सानो बिरुवाहरू घुसार्ने, हरेक ठाउँमा घुसार्ने। एउटा बोटमा 10वटा घुसारे पनि हुन्छ, 7वटा 5वटा जति इच्छा लाग्यो जति ठिक होला जस्तो लाग्छ त्यो घुसारेपछि यो बुढो बोट, नफल्ने बोट, कम फल्ने बोट, बढी फल्ने, तन्नेरी राम्रो बोट हुन जान्छ। यसरी गर्न सकिन्छ। बुढो रुखलाई तन्नेरी बनाउन पनि यो ग्राफ्टिङ तरिकाबाट सकिन्छ। नेपालमा चाहिँ भनौँ न स्याउहरूका बोट बुढा बुढा भए भनेर हामी पिर मान्छौँ, सुन्तलाका बोट बुढा भए भनेर पिर मान्छौँ, आँपका बोट बुढा भएर भनेर पिर मान्छौँ, अथवा अग्ला भए टिप्नै सकिएन भन्ठान्छौँ भनेदेखि यो प्रविधिबाट हार्डली चाहिँ 3 फिट 2 फिट 4 फिटको उचाइमा यस्तो किसिमको नयाँ तरिकाले चाहिँ नयाँ बिरुवा, नयाँ बोट, तन्नेरी बोट बनाउन सकिन्छ। यो पनि त्यसैको अर्को नमुना हो। 2 3टा 4वटा हाँगा छन् भने पनि 2 3टा 4वटै हाँगालाई पनि यो काम गर्न सकिन्छ। अब एउटै बोटमा दुई थरी फल फलाउँछु भन्यो भने पनि हुन्छ यसबाट, तर उही जातको हुनु पर्यो। किनभने यो कटिङ गर्ने भन्ने कुरामा के छ भन्नु होला भने 13 दिने दाजुभाइ भने जस्तो छ। आफ्ना आफ्ना खलक छन् नि त, सुन्तलाका खलक छन् होइन, त्यसमा चाहिँ सुन्तला, निबुवा, भोगटे, त्यो अहिले मैले भने ट्राइफोलिएट, यिनीहरू चाहिँ एउटैका खलक। त्यस्तै चाहिँ स्याउका खलक छन्। स्याउका खलकमा पनि अब एउटा हामीले चाहिँ जङ्गलमा देख्छौँ नि, के भन्छ त्यसलाई, त्यो सानो स्याउ जस्तो हुन्छ, यहाँहरूलाई पनि नाम थाहा होला कि नहोला, मैले पनि बिर्सेँ अहिले। त्यो सानो चाहिँ जङ्गली के भन्छ त्यसलाई, त्यो र त्यसमा खान हुने गजबका स्याउका बोटहरू यसरी चाहिँ चिरेर दुईटा त्यो क्याम्बियम जोडेर बिचको चरमा चाहिँ सिलेन्ट हालेर यसलाई बाँधेर 2 महिना जति राख्यौँ भनेदेखि यो बोटले नयाँ दिन्छ फल। र ती फलमा चाहिँ दुई थरी छन् भने दुई थरी पनि, जस्तो चाहिँ भन्नुहोस् न रेड डेलिसियस र चाहिँ गोल्डन डेलिसियस स्याउ एउटै बोटबाट खान्छु भन्यो भने मान्छेले खान चाहिँ सक्छ। तर यो अब बाजी थाप्ने भन्ने जस्तो कुरो हो, यसो गर्नु सामान्यतया चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन मलाई, तर कसै कसैलाई प्रेमीहरूलाई कसैलाई रहर लाग्छ भने यो गर्न सकिन्छ। अब यो बलाउने तरिकामा यो कमसेकम चाहिँ 1 वर्ष हाँगो चाहिँ हुनुपर्छ। अब के छ भन्नु होला भने त्यो बलाउँदा माथिपट्टि हेर्दै गयो भने माथि हरियो हाँगो हुन्छ। हेलो, सुनिया छ? हेलो,
सुनिरहेछ, सुनिरहेछ, बोल्दै जानु दाइ, सुनिरहेछ।
हेलो, सुनिया छ? बल्याउने तरिकामा के छ भने त्यो बोट बिरुवाहरूको के हुन्छ भन्नु होला भने सबभन्दा टुप्पोको हाँगा त मुना हुन्छ नि, कलिलो बिचरा एकैछिन चाहिँ 10 मिनट पानी नपाए मर्ला जस्तो हरियो हुन्छ है। त्यसको मुनिपट्टि अलिक कम हरियो भाग हुन्छ एउटा, होइन, हामीले देखिराखेका छौँ, देख्छौँ नि, त्यो अलिक कम हरियो भागको मुनिपट्टि काटेर जोड्ने हो होइन। त्यो हरियो पात काटेर जोडेर हुँदैन। बरु अब गर्न के सकिन्छ, त्यो हरियो पात आउने आजको 2 महिनामा अथवा 1 महिनामा आउँछ। अहिले टुसो छ त्यहाँ, सानो टुसो हुन्छ नि कोपिला जस्तो, त्यस्तो छ भनेदेखि त्यो ठिक छ। किनभने त्यो कोपिला र त्यो हाँगा पोहोरको कोपिला अब पोहोरको हो कि आजभन्दा 4 महिना अगाडिको हो, त्यो चिजलाई हामीले जोड्यौँ भनेदेखि अनि त्यो अघिको जस्तो मैले भने नि त्यो टेप लगाएर टालेर माथिसम्म पुर्यायौँ भने कोपिलाको, अनि त्यो चाहिँ 1 महिना 1.5 महिनामा नयाँ बिरुवाको रूपमा आउँछ होइन। त्यसो हुनाले 1 वर्षे हाँगो सामान्यतया यसको लागि प्रयोग गरिन्छ, तर 1 वर्षभन्दा माथिकोमा पनि हुन्छ, हुनलाई 2 वर्ष भए पनि हुन्छ। अब बिरुवा हेरिकन त्यो जात हेरिकन हुन्छ। धेरै जसो चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा ठिक हुन्छ यो बल्याउने तरिका। तर बल्याउन त सकिन्छ, अलिक ठुलो पनि 2 वर्ष 3 वर्षको लागि पनि बल्याउन हुन्छ। यसमा तिखो चक्कु बिस्तारै अठ्याएर अठ्याएर काट्नुपर्छ। हेर्नुहोस् है, यो चक्कुलाई घिसार्ने होइन, अठ्याउने हो। त्यो जुन हाँगो छ त्यसमा अठ्याउनुपर्छ। काट्छु भने तलपट्टि धस्काउने होइन, उसको चाहिँ सेन्टरतिर घच्याड्ने, त्यसरी अठ्याउनुपर्छ बिस्तारै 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 बिस्तारै। किनभने तपाईँको चाहिँ 1 इन्च काट्नलाई त कति बेर लाग्ने हो र, यसो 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 गऱ्यो भने त भइहाल्छ। तर स्वाट्ट कलमले लेखे जस्तो गरेर ला भनेर फुल स्टप राख्नुभयो भने त त्यो त जान्छ तल हुत्तिएर। त्यो नहोस् भनेर त्यसलाई अठ्याएर 1.5 इन्च पर पर रिङ पार्ने, अघि पनि मैले भनेको थिएँ, 1.5 इन्च जति छाडेर माथि र तल रिङ अठ्याएर अठ्याएर पार्ने, गोलाकार गोलाकार हुने भए। अनि बिचबाट सट्ट बिस्तारै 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 अठ्याएर पाप्रो निकाल्ने भने जस्तो। अब हो त्यसमा बिचमा पात पनि फेला पर्न सक्छन् होइन, त्यसैको बिचमा पात छ कि न एउटा थाहा छैन होइन, आँख्लो पनि देखिएला यसो सानो सानो। अब यो बाँसको लागि अलि यो लागु हुँदैन, तर अरू चिज जुन चाहिँ हाम्रा आँप भने जस्ता छन् अथवा अम्बा भने जस्ता छन्, तिनीहरूको पात छ भने त्यो पात चुँडेर फालिदिए हुन्छ, त्यो केही फरक पर्दैन। अनि त्यो दुईवटा पात चुँडेर त्यसको बिचमा बनाए पनि हुन्छ। अथवा सबभन्दा राम्रो त अझ वास्तवमा पातै भएको ठाउँमा ठिक, किनभने त्यसमा चाहिँ अलिकति बढ्ता डेन्सिटी भएको हुनाले, सेलको डेन्सिटी बढ्ता भएको हुनाले जरा निर्माण चाँडै हुनसक्छ त्यस्तो ठाउँमा। त्यसरी चाहिँ रिङ पारेर जोडेर अनि त्यस पछाडि त्यहाँ बल्याउने, त्यहाँ चाहिँ के गर्नु, गुठुली भन्छ नि, के भन्छ अब नेपाली गुठुली नै हो क्यारे, त्यसले चाहिँ गुठुली पारेर गर्नुपर्छ। अनि ठाडो अठ्याउँदै रिङ जोड्ने हो, चक्कुले बोक्रा पुरै छोडाउने र सेतो काठे खण्ड चारैतिर खुर्कने, अघि पनि भनेको थिएँ मैले, खरखर खरखर खुर्किनुपर्छ। त्यो एकदम लास्ने होइन, त्यो बोक्रै आउने गरेर लास्ने होइन, खुर्कने, ताकि त्यसको चाहिँ त्यो र्यालहरू त्यो जम्मै चाहिँ र्याल जस्तो चिसोहरू जाओस्, किनभने त्यो क्याम्बियन लेयरले सबभन्दा बढी खान्कीलाई माथि पुर्याउने हो होइन। अनि त्यो काटेर फालेपछि के हुन्छ भनेदेखि माथिपट्टि चाहिँ त्यो जुन बोर्ड छ नि एयर लेयरिङको माथिल्लो भाग, त्यसले चाहिँ के ठान्छन्, ओहो मलाई त आपत पऱ्यो, केही पनि खान नपाइने भयो, अब त अनिकाल पो लाग्यो कि क्या हो भनेर उसले चाहिँ आफूले जरा काट्न थाल्छ र त्यो जरा माथिल्लो घाउबाट उम्रन प्रयास गर्छन्, जहाँ हामीले हर्मोन लगाएका पनि हुन्छौँ। अनि अब यो क्याम्बियम तहलाई त्यसरी चुँडेपछि त्यसलाई आपत पर्यो, आपत भएपछि अनि घाउको माथिपट्टि घाउमा हर्मोन लगाउने, अनि पाकेको गोबर अथवा कोकोपिट अथवा माटो थोरै मिसाएर कुठुली कस्ने र त्यसलाई चाहिँ राखिदिने गऱ्यौँ भने त्यो चाहिँ बल्याइन्छ। त्यसलाई भन्छन् बल्याउने गर्न सजिलो छ। त्यो वास्तवमा हामीले नगरेर मात्र हामीलाई ओहो भन्ने लागेको जस्तो मलाई चाहिँ लाग्छ। अब यसमा यो 1.5-2 महिनामा जरा पनि निस्किन्छन्, त्यसमा घाउको तल्लो खण्डमा काट्ने र चतन साथ शीतलमा सार्ने, किनभने यो घाममा सार्नुभयो भने यो मर्न सक्छ। किन आखिरी हुन त मैले हाइवे भनिसकेँ है क्याम्बियम, तर त्यो भित्रबाट पनि केही न केही त गएको हुन्छ नि बिरुवालाई, त्यो सबै कुराले गर्दा ऊ चाहिँ बिचरा झनिन्छ। त्यसो हुनाले यसलाई शीतलमा सार्ने। पात धेरै छन् भने आधा जति पात हटाए पनि हुन्छ। जस्तो भन्नुहोस् न, एउटा चाहिँ त्यस्तो बनाएको चिजमा अब 100वटा पात छन् अथवा 50वटा पात छन् भने त्यसलाई काटेर गरेर 25वटा 20वटा आधा आधी काटेर गरिदिनु भयो भने पनि त्यो चाहिँ ठिक, किनभने त्यसो गर्दा बिरुवाले धेरै पानी तान्ने प्रेसर पर्दैन, त्यसपछि ऊ बाँच्न सक्छ। त्यस्तो बिरुवालाई चाहिँ मल तुरुन्त दिने होइन, पानी चाहिँ समय समयमा ठिक्क ठिक्क छर्किने, बिरुवामै छर्के हुन्छ माथिबाटै गरेर अलिकति पानी चाहिँ दिने, मल दिनु हुँदैन। 10 दिन जति पछि बल्ल घामतिर त्यसलाई सार्न सकिन्छ। फेरि घाम त नभई नहुने कुरा हो, किनभने फोटोसिन्थेसिस गर्न घाम नभइकन हुँदैन। त्यसो हुनाले 10 दिन 12 दिन जतिमा परिस्थिति हेरेर त्यो बिरुवाको र घामको परिस्थिति हेरेर बिस्तारै घामतिर राख्नुपर्छ। ठुलो भएपछि स्थायी गरेर सार्ने। अब के छ, गमलामा सार्छौँ हामीले, भयो भनेर 10 दिनमा सार्ने चाहिँ होइन है फेरि, किन 10 दिनमा त बिचरा उसको जरा बेसगरी बढेको हुँदैन, रिइस्टाब्लिस गर्नु त टाइम लाग्छ नि त। त्यसो हुनाले 3 महिना 4 महिना जति राखेपछि अनि बल्ल त्यो ठुलो हुन्छ, त्यसपछि स्थायी कहाँ सार्ने हो त्यहाँ सार्ने हो। अब ल यति चाहिँ रुचि साथ ध्यान दिनुभयो त्यसको लागि धन्यवाद भनेको छु। र अब यो सकियो। मैले चाहिँ एउटा त्यसो हुनाले अब यो हाम्रो त U3 होइन पऱ्यो, जे मन लाग्यो त्यही पनि भन्न पाइने बेला भएको हुनाले सुनिएको छ भने म एउटा यहाँ कविता जस्तो लेखेको छु, अङ्ग्रेजीमा लेखेँ, नेपालीमा उल्था गर्न पनि अलि जानिनँ, समय पनि भएन, भनौँ कि नभनौँ, मलाई पर्मिसन चाहियो यदि मैले भन्ने हो भने। यो चाहिँ लगभग 6वटा जति, छ चौको 24वटा लाइन छन्।
दाइ, सुरु गरौँ, भनौँ।
हजुर।
दाइले भन्नुहोस् न।
के गरौँ, भनौँ?
भनौँ।
ल, अब मैले यो चाहिँ कसरी भनेको भने यो हजुरबाउ र नातिको सम्बन्धलाई गाँस्न, हजुरबाउ र नाति, बिरुवा र प्रकृतिलाई गाँस्नको लागि मैले यो चाहिँ रचना गरेको भन्ने मेरो फिलिङ छ। हजुरबाउ र नाति, हजुरबाउदेखि नातिसम्म र चाहिँ प्रकृति र बोट बिरुवासँग गाँस्नको लागि मैले चाहिँ यो बनाएको मैले फिल गरेको छु। मेरो नातिनीलाई पनि मैले ल नानी मैले यस्तो लेखेँ हेर त भने she was happy, she is in USA। त्यसो हुनाले बिचरा उनले चाहिँ ह्याप्पिनेस मात्रै व्यक्त गरिन्। मैले के लेखेँ भन्नु होला भने लेट ग्रान्ड्स, यो ग्रान्ड्स भने parents, be friends of their lovely grands। आफ्ना नाति नातिनाको उनीहरू चाहिँ फ्रेन्ड बनुन् भन्ने मेरो विचार। Plants are the best means for tightening their love bonds। उनीहरूको बिचको चाहिँ आपसी माया प्रेम सद्भाव गाँस्नलाई चाहिँ बिरुवाले धेरै ठुलो काम गर्दछन् भन्ने यसमा मैले भन्न खोजेको। Let grands together sharpen and cut plants। तिखाउने काम, काट्ने काम, हेर्ने काम, रेखदेख गर्ने काम ती दुईवटाले सँगसँगै सँगसँगै गर्ने किसिमको एउटा सानो कल्चर हो कि के हो स्थापित होस्। Propagation best done by skills for cutting plants। यो प्रोपोगेसन गर्ने भन्ने कुरा चाहिँ यो प्लान्ट कटिङ गर्न जाने हो मजासँग भनेदेखि उसले चाहिँ जानिहाल्छ। And let grands learn and enjoy it doing। यो गर्दा इन्जोय पनि त गर्नु पर्यो नि, इन्जोय गर्नुहुन्छ भनेदेखि यो चाहिँ होस्। Refresh yourself making hands swinging and moving। एकदम हात चाहिँ एकदम हल्का बनाएर स्विङ गरेर मुभ गरेर गर्नुपर्छ। Since it is a play, यो चाहिँ एउटा खेल हो, जस्ट ए प्ले, यो खेल मात्रै हो। Enjoy greatly. कहाँ पुग्यो? A real play for whole of life। अब यो के छ, बच्चाले सिक्यो भने त जिन्दगीभरको लागि प्ले हो नि यो। फेरि हामीले सिक्यौँ भने पो अब 60 वर्षको भइयो, अर्को 30 वर्ष बाँचिएला। बच्चाले सिक्यो भनेदेखि यो लाइफ लङको लागि चाहिँ यो चाहिँ के हुन्छ, होल लाइफको लागि प्ले हुन्छ। Enjoy it again greatly. अनि त्यस पछाडि कट प्लान्ट्स सार्प, सार्प काट्नुपर्छ, ब्लन्ट गरेर काट्नु हुँदैन। जोइन टाइटन देम फर्म, जोड्ने, फर्म गरेर टाइटन गर्ने। At wounds in joining points, वुन्डमा घाउमा जोड्ने हो यो। So they give new plant form, but be careful to handle, so sharp is that knife। अब यो चक्कु तिखो छ है भन्ने कुरा पनि बच्चालाई भनिदिनु पर्यो नि त, नत्र त फेरि हात काट्ला। त्यो कुरा भनेको। And see that how a cell grows into such a new life। एउटा सेल मात्रै पनि कस्तो नयाँ जिन्दगीमा आफूलाई राख्दछ त्यो चाहिँ हेर्ने होइन। As cells keep growing into many branches of a new plant, अब अलिकति सेल चाहिँ धेरै हाँगा बिगा हुन्छन्। Their beauty will shine so high whatever type that plant। जुनसुकै बिरुवा भए पनि तिनीहरू चाहिँ साइन गर्छन्। We see them then with full and different organs। अब अर्ग्यान देख्छौँ हामी, फुल देख्छौँ, फल देख्छौँ, हाँगा देख्छौँ होइन, यी त अर्ग्यान भयो नि त, यो देख्छौँ। We feel their organs grow just like our hearts and organs। हाम्रा चाहिँ मुटु, हाम्रा फोक्सा भने जस्तै गरेर बिरुवाका पनि ती चाहिँ हामीले देख्न सक्छौँ, देख्छौँ। With this skill here we find our togetherness। यो स्किल भयो भने हामी चाहिँ सँगसँगै भए जस्तो फिल गर्छौँ हामीले। We all and plants together, हामी सबै र बिरुवा सँगसँगै भएपछि have an all time freshness, freshness आउँछ हामीमा। Our bondage is so strong, हाम्रो बन्डेज यस्तो बलियो छ बिरुवाको र मान्छेको होइन। We care each other, हामीले एउटाले अर्कोलाई केयर गर्नुपर्छ। But remember plants give us more like a mother। यो एउटा कुरा याद राखौँ, आमाले भन्दा बढ्ता बिरुवाले हामीलाई केही कुरा दिन्छन्। They make food for all us under the animal kingdom। Animal किङडमका सारा प्राणीहरूलाई तिनीहरूले हामीलाई खानेकुरा दिन्छन्। What a wonder gift we get from dear plant kingdom। कस्तो चाहिँ वन्डरफुल गिफ्ट हामीले प्लान्ट किङडमबाट पाएका छौँ त। So propagate plants and increase their number। Propagate गर्ने, तिनको सङ्ख्या बढाउने। Crops will grow and smile, तिनीहरू बढ्नेछन्, हाँस्नेछन्। With an added mood of bumper, धेरै पनि उत्पादन दिनेछन्। Let's अनि त्यस पछाडि let grandparents be friends of their lovely grands। Plants serve as best means for tightening their love bonds। प्लान्टले नै हो मिन्स, त्यो लभ बन्ड टाइटन गर्ने कुरा चाहिँ प्लान्ट नै हो। Now here is one question for you and me worth. हामी दुवैलाई, हामी सबैलाई प्रश्न छ, think how we can otherwise keep happy our mother earth. यदि यो हामीले गऱ्यौँ भने हाम्रो पृथ्वी मातालाई हामीले कसरी खुसी राख्न सक्छौँ त भनेर मैले चाहिँ यो कविता रूपको चाहिँ कुरो सकेँ। अब केही प्रश्न छन् भने कृपया भन्नुभयो हुन्छ। Thank you very much, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दिवाकर दाइ, एकदम वन्डरफुल प्रेजेन्टेसन र हामी सबैले चाहिँ उत्तिकै इन्जोय गऱ्यौँ भन्ने मलाई लाग्छ। अब म सबै सरहरू म्याडमहरूलाई दिवाकर दाईलाई केही चाहिँ नि पूरक प्रश्नहरू र केही चाहिँ क्लेरिफिकेसन छ भने र आफ्नो अनुभवहरू पनि छ भने सेयर गर्नलाई चाहिँ अनुरोध गर्छु। यहाँहरूले चाहिँ नि हात उठाइदिएर आफ्नो पालो लिनुभयो हुन्छ।
सुनिता पन्तजी, लमजुङ 2, नमस्कार।
हजुर, सुनिताजीको केही छ? हेलो,
केही छ प्रश्नहरू भने म तयार छु।
हाम्रो कृष्णबहादुर।
दिवाकर दाई, मेरो एक दुईवटा प्रश्न रह्यो दाईको यो प्रेजेन्टेसनमा। असाध्यै राम्ररी दाईले चाहिँ यो सिकाउनु भयो, त्यसको लागि दाईलाई धेरै धेरै धन्यवाद। हामीले एउटा नर्सरी गर्दाखेरि हामीले चाहिँ 2 वर्ष 2 सिजन चाहिँ यो ग्राफ्टिङको काम गरेका थियौँ, त्यो चाहिँ रिभाइभ भयो, जे होस् अहिले चाहिँ रिभाइज गरिरहेको छु मैले, यसरी गरिँदो रहेछ भनेर। एक दुईवटा कुरा चाहिँ जस्तो यो किबी छ नि दाइ, किबी पनि यसरी ग्राफ्टिङ गर्न मिल्छ?
मिल्छ, नमिल्ने होइन। किनभने के छ भने किवीका पनि आँख्लाहरू हुन्छन् होइन त। अब एउटा दुईटा तिनवटा आँख्ला गणना गर्ने होइन, माथिको र तलका हाँगाहरू सबै काट्ने। हाँगा काट्ने भन्नाले बेसगरी काट्ने होइन, ठेट्ना राखेर काट्ने। र तलपट्टिको जुन छ नि हामीले गाड्ने त्यो खण्डलाई चाहिँ बढ्ता बढ्ता स्ल्यान्टिङ गरेर त्यसलाई घाउ पार्नुपर्छ। हेर्नुहोस्, त्यसलाई घाउ पार्ने, त्यो घाउ पारिएन भने के हुन्छ, बिरुवाले बुझ्दैन कुरा।
त्यो जरा आएन, मैले गरी हेरेको जरा आएन, के कारणले आएन कोनि आउन चाहिँ, अब जरा नै निस्केन।
के राख्नुभयो रुटिङ हर्मोन, त्यसमा भर पर्छ होइन। रुटिङ हर्मोन के राख्नु भएको थियो, कुन्नी कसरी राख्नुभयो त्यसमा भर पर्छ। अब मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई थाहा छैन मतलब किवीमा कुन किसिमको हर्मोन राख्ने हो भनेर, किनभने मैले अघि भने 1 नम्बर 2 नम्बर 3 नम्बर हर्मोन हुन्छन्। मेरो विचारमा 2 नम्बर हर्मोनले काम गर्नु पर्ने हो है। अब कुन चाहिँ हर्मोन राख्नु भएको थियो अथवा थिएन त्यो जानकारी पाउन पाए?
थिएन, केही पनि राखिनँ मैले बोक्रा तासेँ जोडिदिएँ अनि त्यो प्लास्टिकले बेर दिएँ त्यो। त्यसै गरी मैले निबुवा चाहिँ गाउँमा हुँदा धेरै यसरी कलमी गरेका थिएँ, गोबर र माटो मुछेर ट्याप्प टाँथ्यो, त्यसपछि खरको वरिपरि खरले चाहिँ त्यसलाई ऱ्यापिङ गरेर तल र माथि कस दिन्थ्यो, मजाले जरा आइहाल्थ्यो। त्यही आउँछ कि त भनेर मैले चाहिँ गरिहेरेँ। अब उसमा छँदैछ कम्पाउन्डमा, त्यो गरिहेरेको जरा फाल्दै फालेन।
हजुर, अब यसलाई चाहिँ मेरो विचारमा, हजुर मेरो विचारमा के भयो होला भनेदेखि जरा आउनको लागि अक्सिजन पनि चाहिन्छ कि मजासँग, त्यो कि चाहिँ माटो अलिक गिलो भयो बढ्ता होइन त। अब यो त यो त्यही त यो परीक्षणकै कुरा हुँदो रहेछ यो, किनभने एउटाले अर्कोलाई नभनेसम्म हामी यसमा पूर्ण रूपमा ज्ञाता हुँदैनौँ है। तर मैले चाहिँ बुझेको थ्योरी अनुसार के भने यसको तलपट्टि घाउ बनाएर खुर्किनुपर्छ, काट्ने होइन खुर्कने। पहिला चाहिँ स्ल्यान्टिङ काट्ने होइन, अब यसमा चाहिँ स्ल्यान्टिङ पनि अलिक कम स्ल्यान्टिङ गरे पनि हुन्छ र त्यसलाई घाउ बनाउने के वरपर आलु खुर्के जस्तो खर्र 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 गरेर खुर्किने। त्यो खुर्किने पोइन्ट कहाँ हुनुपर्छ भन्नु होला नि, त्यसको माथिपट्टि आँख्ला हुनुपर्छ के एउटा, लगभग चाहिँ तपाईँको 3 2.5 इन्च, 2 इन्च 2.5 इन्च जति माथि आँख्ला हुनुपर्छ। बाँसको आँख्ला भने नि मैले त्यस्तै जस्तो त्यसको पनि एउटा केही न केही रूप हुन्छ कि त्यहाँ आँख्ला जस्तो, त्यसको मुनिपट्टि काट्नुपर्छ। यो माथि काटियो भने हुँदैन, जस्तो बाँसको सार्नु पर्यो भने आँख्लाको मुनिपट्टि हो घाउ पार्ने है, निगालाको पनि आँख्लाको मुनिपट्टि घाउ पार्ने हो, कसैले माथिपट्टि घाउ पारिदियो भने सर्दैन होइन। त्यसो हुनाले मुनिपट्टि भन्ने सम्झेर त्यसलाई घाउ पार्ने र रुटिङ हर्मोन राख्ने, अक्सिजन हुने सम्भावना भएको ठाउँमा राख्ने र शीतलमा राख्ने।
किन सुकेपछि पनि फेरि हुँदैन। अब त्यसलाई चाहिँ अघि मैले भनेको थिएँ नि टेपहरू, त्यो चाहिँ सकेसम्म प्याराफिमको वाला टेप सबभन्दा बेस हो होइन। अब त्यो खर्चिलो पनि पर्ला फेरि हामीलाई, नभए कागजकै टेप भए पनि हुन्छ। त्यसले चाहिँ पानीलाई प्रोटेक्सन गर्ने र तलपट्टि चाहिँ मजासँग त्यसलाई चाहिँ कम्प्याक्सनमा त्यसलाई गाड्ने। त्यसो गर्नुभयो भनेदेखि मेरो विचारमा आउनुपर्ने हो। अब आएन भने पनि अब यो पनि अनुभव सुनियो। अब यसपल्ट ट्राई गर्नु।
अब एकचोटि प्रयोगशाला परीक्षण गर्नुपर्ने हो, दाइलाई लिन आउँछु म एक दिन।
त्यही त, यस्ता प्रयोगशालाहरू त धेरै धेरै चाहिए।
अब
यस्ता प्रयोगशाला वास्तवमा धेरै चाहिएका छन् नेपालमा, किनभने एउटाले गरेर पनि यो साध्य हुनेवाला छैन।
हो,
हजुर,
यो दुई चार ठाउँमा प्रयोग गरेर हेर्नु पर्यो, ताकि हाम्रो आफ्नै प्रयोगबाट सिद्ध भएको कुराहरू पनि भोलि चाहिँ आउन सक्छ नि त।
यसो गरे
यसरी गर्दा हुँदो रहेछ भने तिन चार ढङ्गले गरी हेरौँ न के छ।
होइन, यो एउटा मेरो उनी प्रस्ताव यसमा एउटा चाहिँ अब तालिमै लिन पाए हुन्थ्यो दिवाकर सरबाट यो सम्बन्धी नि,
एकदमै एकदमै ठिक। हजुर,
हो
के छ यसमा?
अर्को यो एभोकाडोमा पनि त्यसो गर्न मिल्छ दाइ।
यसो छ
त्यो एभोकाडो पनि हाम्रो एकजना साथीले ग्राफ्टिङ गर्नुभएको, त्यो ग्राफ्टिङ चाहिँ सक्सेस रेट असाध्यै कम भयो। त्यो बिरुवामा साइन लगेर गाँस्नु भएको थियो उहाँले, मैले एउटा बिरुवा ल्याएँ पनि, त्यो बिरुवा चाहिँ हुर्कन सकेन।
ग्राफ्टिङ
एक दुई वर्ष बाँच्यो तर त्यो राम्रोसँग बढेन, त्यो चाहिँ मर्यो। अनि त्यसपछि मैले बिजु बिरुवा लगाएर अहिले फलेर खाइरहेको छु। त्यो एक दुईवटा भेराइटी चाहिँ त्यो त्यसरी डेभलप गर्ने भनेर एउटै रुखमा दुई खालको गाँसौँ न त भनेर उहाँले प्रयोग गर्नुभएको थियो। त्यो प्रयोग त्यति सक्सेस भएन।
हजुर।
त्यो चाहिँ डेलिगेट बढी भएर हो कि के हो कि त्यसको के थियो कुनै फेनोमेना?
सरलाई चाहिँ एउटा कुरा हो, जस्तो मैले अघि भने नि क्याम्बियम लेयर, यसको साह्रै ठुलो खेल छ।
हजुर,
हेर्नुहोस्, क्याम्बियम लेयर, त्यो क्याम्बियम भने त्यो हरियो पार्ट हुन्छ नि, ऊभित्र थोरै हुन्छ, एकदम पातलो। त्यो क्याम्बियमलाई हामीले पर्फेक्टली जोड्न सक्यौँ र मजासँग अठ्याउन सक्यौँ भने होइन, अनि त्यसपछि त्यसका रुखका तलपट्टिका हाँगालाई बढ्नै दिएनौँ भने होइन, अनि त्यो चाहिँ सफल हुने चान्स एकदम हाई हुन्छ। अब 100% भन्ने त कहीँ पनि होइन होला होइन, कहीँ 80 हुन्छ, कहीँ 50 होला, कहीँ 60 होला, त्यो पर्सेन्टेजको अलग कुरा हो। तर यो चाहिँ के भने एयर लेयरिङ पनि यसको हुन्छ। एयर लेयरिङ भनेको माथि रुखमै त्यो 1.5 इन्चीको चाहिँ डिस्टेन्समा रिङ बनाउने, रिङ चाहिँ काटेर बनाएर त्यसलाई चाहिँ माथिबाट तलसम्म अठाइ अठाइ बोक्रा झिक्ने, अनि त्यसलाई खुर्कने र त्यसैमा गुठुली बनाउने। त्यसो गर्यो भने पनि त्यो पनि सर्छ होइन। तर त्यसो गर्दा के गर्नु अनि सिजनको पनि कुरा छ फेरि, कुन सिजनमा भन्ने पनि कुरो छ कि बिरुवाहरू चाहिँ धेरै जसो चाहिँ यिनको सिजन के भने त्यो ग्रोइङ सिजनभन्दा अलिकति अगाडि, ग्रो हुनुभन्दा अगाडि त्यस्तो गऱ्यौँ भने त्यो चाहिँ धेरै सफल हुने चान्स हुन्छ होइन। अब यो एयर लेयरिङ गर्न पनि हुन्छ एभोकाडोलाई, र तलपट्टि चाहिँ के भन्छ सायन र रुट स्टक जोडेर पनि यो गर्न हुन्छ, सकिन्छ होइन। तर अब सफलता भन्ने कुरा त हामीले कतिको पर्फेक्टली गरेका छौँ त्यसमा भर पर्छ सर।
दाइको आवाजै आएन, के हो के हो,
एकदम पर्फेक्टली टाइट, हावा छिर्नै भएन र त्यसको वरपर त्यो
आवाज घरिघरि घरिघरि डिस्टर्ब भइरहेछ।
टाटामा दिवाकर दाइ टाटामा बोलिरहनु भएको हो तपाईँ?
ए अरू साथीहरूले जानेको कुरा पनि खोतल्छौँ, मैले जानेको पनि खोतल्छौँ, अनि त्यसपछि रियालिटी आउँछ के, नत्र भने त फेरि उहाँहरूलाई पनि त्यो सबै सम्झिँदैन नि त एकैचोटि। मेरो फोटो देखिया छैन, आएन खै।
छैन।
ल ल, अब 10-15 जना 20 जनाको एउटा ग्रुप बनाएर जानै पर्यो ल।
ल एउटा ग्रुप बनाएर ल आयो दाइ, आयो, ल भिडियो पनि आयो आयो आयो। ल अब चाहिँ कृष्णबहादुर ऐर सरको पनि हात उठेको छ, सुनिताजीले नि बोल्नु खोज्नु भएको हो कि के हो, मैले तपाईँलाई नै अनम्युट गर्छु।
हस् हस्
ल कालवान सरको पनि छ पालो। ल अब पहिला कृष्णबहादुर ऐर सर अनि सुनिताजी पनि बोल्ने हो।
हुन्छ।
सर नमस्कार हजुर।
सुनिताजी के छ तपाईँको? हेलो
यो चाहिँ सरको यो उसले धेरै कुरो जानकारी भयो।
सुनिताजी,
यो त पहिला चाहिँ नि हामीले हजुर यो नासपाती भयो, निबुवा भयो, यो यसरी नै गर्ने गरिन्थ्यो, तर यसलाई हामी कलमी भन्थ्यौँ।
हो।
कलमी नै हो यो।
सरले चाहिँ जुन ग्राफ्टिङ भन्नुभयो, यो यसको नेपाली मेरो विचारले हामी त यसलाई कलमी गर्ने भन्थ्यौँ है।
कलमी भनेको
अब त्यो अलग हो अथवा यही हो, एउटा कुरो त्यो भयो। अर्को कुरो जुन सरले यो तरिका जुन भन्नुभयो, यसको कुन सिजनमा गर्ने हो खासमा, यो सिजनको कुरो हजुरले भन्नु भएन, त्यति कुरो जानकारी पाउँ हजुर।
अब यस्तो छ, यो पतझड खालको छ नि, तिनीहरूलाई पात पलाउनुभन्दा निकै अगाडि गर्नुपर्छ। अहिले अब बेला भयो लगभग, अब 10, 12, 15 दिनमा हुन्छ पतझडवालाहरूको लागि, जस्तो स्याउ भयो, आरु भयो, नास्पाती भयो, यिनीहरूलाई होइन। अब सुन्तला जस्तो चाहिँ बर्खामा झ्याम एकदम बर्खामा बढ्छ नि, बर्खा टाइममा गर्नुपर्छ तिनीहरूलाई।
हजुर।
यो चाहिँ कहिले भने असारमा गर्नुपर्छ। कतिपय बिरुवालाई चाहिँ असारमा गर्ने, कतिपयलाई चाहिँ अहिले सिजन हो। यी दुईवटा मेन सिजन हुन्, तर गर्न त जहिले पनि सकिन्छ। अब त्यही हो, आफ्नो इन्भाइरोमेन्ट मिलाउन सक्नुपर्छ, त्यति हो।
हजुर, धन्यवाद।
कलमी भनेको र ग्राफ्टिङ भनेको एउटै हो।
ए
ग्राफ्टिङ अङ्ग्रेजी, कलमी नेपाली
हो। त्यही त अघि नेपाली शब्द थाहा भएन भन्ने कुरो भयो, त्यही भएर मैले भनेको हामी कहाँ यो कलमी गर्ने भन्थे। अनि अहिले यो चाहिँ फेरि अर्को कुरो सरलाई एउटा हाम्रो यो त यो नासपाती जुन छ, यो नासपातीको चाहिँ त्यो बिरुवा भइसकेपछि त्यसलाई मयलको रुखमा त्यसलाई प्लान्टेसन गरिन्थ्यो।
एकदम ठिक, एकदम ठिक।
किनभने नै त्यही हो, 100%।
किनभने त्यो मयल छ नि, त्यसले चाहिँ के भने एडभर्स इन्भाइरोमेन्टलाई सहन सक्छ।
अनि त्यही त अब नासपातीको त बिरुवा त हुँदैन थियो त्यतिखेर।
त्यसो हुनाले रोग ब्याध लागि सकिन्छ, नासपाती, स्याउ, यसैका खल्लकहरूको त्यस्तो गर्न सकिन्छ।
हजुर हजुर।
अनि कलमी र त्यो कलमी भनेको चाहिँ रुट स्टक र साइन जोड्नेलाई हो सर। अब एयर लेयरिङवाला जुन छ नि, त्यो गुठुली बाँध्ने, त्यसलाई पनि हामी कलमी भन्छौँ के सामान्यतया। अब नत्र भने अब यो मैले चाहिँ हिजो भारतको चाहिँ डिक्सनरीमा हेरेको हिन्दी, किनभने नेपालीमा पनि कहीँ भएन, हेर्दाखेरि कलमी भनेको चाहिँ रुट स्टक र साइन जोडेर बनाउने हो होइन। अनि त्यो ग्राफ्टिङ भनेको चाहिँ अब हामीले त अब त्यसलाई पनि कलमी भन्छौँ, तर त्यो दुईवटा अलग अलग कुरा हुन्।
अनि एउटा कुरो सर, यो मैले क्यानाडामा जुन यो रुखहरू हुन्छन्, वन जङ्गलका रुखहरू पनि त्यो बिच बिचमा चाहिने यो प्लास्टिकले बेरे जस्तो केही न केही त्यो भित्र त्यसरी गरेको देखेँ, त्यो के होला सर? एउटा मेरो जिज्ञासा।
ए सर, यो रिसर्चहरू धेरै किसिमका हुन सक्छन्। के छ भने बिरुवालाई चाहिँ अब त्यही मैले अहिले भने नि क्याम्बियम, त्यो क्याम्बियमबाट तपाईँले फुड इन्जेक्सन गरेर दिनुभयो भने होइन, बिरुवाले खान्छ है। तर खाने बेलामा उसका चाहिँ विभिन्न शर्तहरू छन्, जस्तो चर्को भयो भने खाँदैन होइन, पिरो भयो भने पनि नखाला भने जस्तो पिएच, चर्को भनेको पिएच भनौँ न, पिएच भन्छन् माटोको एसिडिटी भने जस्तो, अम्लीयता धेरै भयो भनेदेखि उसले खान सक्दैन एउटा। अब उसले खाने नमागेको कुरा छ भने उसले खान चाहँदैन, त्यो पनि हुँदैन होइन। त्यसो हुनाले उसले खान के चाहेको हो, माटोमा के कुरा कम छ, त्यो कुरा इन्जेक्सनबाट पनि दिन सकिन्छ। रुखहरूमा त इन्जेक्सनबाट सजिलो, अब जङ्गलका रुखलाई कहाँ अब कता मल हाल्ने, त्यसको सट्टा चाहिँ तपाईँले रुखमा लगेर इन्जेक्सन दिएर ड्रप बाई ड्रप हाम्रो बिरामीलाई दिन्छन् नि ग्लुकोज, त्यसरी दिएपछि बिरुवा हुर्किन्छ, बढ्छ। त्यसो भएर गरे होला त्यो।
ए हस् हस्, thank you.
अब हाम्रो सुनिताजीको केही छ भने सुनिताजी भन्नुहोस्, नभएदेखि कालवान सरको प्रश्न राख्नु नि त। कालवान सर, हजुरको प्रश्न राख्नु।
हजुर सर नमस्कार।
ल त्यसो भए पहिला सुनिताजीलाई नै दिउँ ल। हस् कालवान सर, सुनिताजी पहिला लमजुङ अनि मोरङतिर जाउँला। ल लमजुङबाट हाम्रो सुनिताजी ल।
हजुर सर, हजुरहरू सबैजनालाई एकदम सर म्यामहरू सबै एकदम नमस्कार। राम्रो कुराहरू सुन्न पाएँ, तर अलिकति छुट्यो कि मेरो चाहिँ, तर पनि ठिकै छ, जति सुने उहाँको कविता सुने सरको। मैले चाहिँ यो एयर लेयरिङको कुराहरू भइरहेको थियो, त्यति धेरै त्यस्तो कुराहरूमा नलेज त मलाई छैन, तर यो हामीले पानीमा पनि गर्न सक्छौँ कि सक्दैन होला सर, एउटा कुरा। अनि अर्को कुरा चाहिँ मेरो सुन्तलाका बोटहरू छन्, तर त्यो बोटहरू पहिला यो एरियामै एकदम सुन्तला पहलिएको सुन्तला हो, र अहिले अधिकांश धेरैजनाहरूको सुन्तला चाहिँ छैन, अहिले खेत रोप्नु भएको छ त्यो सुन्तला रोपेको ठाउँमा। यो सुन्तला के को कारणले मर्या होला भनेर चाहिँ मलाई जिज्ञासा लागेको। अहिले हामीहरूको पनि ओसिलो ठाउँ भएको भएर यतातिर चाहिँ अलिकति सेपिलो भएको भएर चाहिँ छ, तर त्यो पनि फल लाग्छ र फल लागिसकेपछि त्यो फल राम्रै भएको छ, पाक्न लागेको छ, कोही त कोही टिपिसक्यौँ, तर त्यो पनि दुई तिनवटा किरा लाग्दो रहेछ अनि झर्दो रहेछ, किरा लाग्दो रहेछ आफै झरेको छ। यो के को कारणले होला भनेर मलाई चाहिँ एकदम जान्न मन लाग्यो।
अब यसमा चाहिँ मैले जानेका कुरा भन्छु म। कुरो के छ भने जो पनि जे पनि जुन पनि प्राणी स्वास्थ्यकर खाना खायो भने दह्रो हुन्छ, बिरुवा बोटको पनि त्यही। अब दुर्भाग्यको कुरा के भने हामी चाहिँ फलफुललाई त यति कम वास्ता गर्छौँ कि हामीले साँच्चै भन्ने भने मल पनि भने जति दिँदैनौँ। त्यो त रुखको त उसैको जिम्मा। मेरो घरमा एउटा रुख छ सुन्तलाको, हेर्नुहोस् 15 वर्ष 20 वर्ष भयो, एकपल्ट पनि मल हालेको छैन, केही पनि छैन, वर्षै पछि फलिराखेको छ है। तर बिचरा उसले दुःख पाएको होला नि होइन।
हामीले उसलाई चाहिँ सन्तुलित आहार भन्छौँ नि हामी हाम्रो लागि, त्यस्तै किसिमको बिरुवाको लागि पनि सन्तुलित आहार चाहिन्छ। बढिसकेको बिरुवालाई चाहिँ यो नाइट्रोजनभन्दा चाहिँ तपाईँको फस्फरस र पोटास भन्ने मल र अनि माइक्रोन्युट्रिएन्टहरू चाहिन्छन् है। अब माइक्रोन्युट्रिएन्टहरूमा सबभन्दा महत्त्वपूर्णमा चाहिँ यो सल्फर, अब अमिलो हुन्छ अलिकति, यसले अमिलो बढाउँछ माटोमा। म्याग्नेसियम भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने म्याग्नेसियमले बिरुवालाई यो क्लोरोफिल बढाउन मद्दत दिन्छ है। र माइक्रोन्युट्रिएन्ट भन्छ साना सूक्ष्म सूक्ष्म खाद्य तत्त्वहरूको हामीले प्रयोगै गर्दैनौँ होइन। त्यो आजकल बजारमा स्प्रे गर्ने कुराहरू पाइन्छन्, तर दुर्भाग्यको कुरा के छ भन्नु होला भने एक त उनीहरूले यहाँ सप्लाई गर्दा नै, जस्तो अहिले कोभिडको कुरा छ नि त, 70 डिग्री माइनसमा हुनुपर्ने कुरा अब 15 डिग्रीमा ल्याए यहाँ भने हाम्रो चाहिँ खोप लाग्ला र त्यसले भने जस्तै बिरुवाका यी न्युट्रिएन्टहरू पनि उनीहरूको चाहिँ चाहिने किसिमको जुन कन्डिसन हो त्यो मेन्टेन नभइएका भएको हुनाले, नभएका अवस्था भएको हुनाले वास्तवमा हामीले जति हाले पनि नहुने पनि एउटा सम्भावना छ। र अर्को के भने तिनीहरू चर्को हालियो भने पनि हुँदैनन् होइन, कम भए त नहुने भइहाले, त्यस्तो एउटा कुरा त्यो हो। अब यो मल जल कम भएपछि बिरुवा कमजोर हुन्छ, कमजोर भएपछि त अब खानेहरूले खाइहाल्छन् फेरि, त्यसो हुनाले किरा आदि इत्यादि लाग्छन् एउटा कुरा। अर्को के भने यो इकोलोजिकल कुरा पनि हो। अब किरा लागे त्यो किराको दोष त होइन, किन उसको पनि बाँच्ने हक छ होइन, ऊ पनि खान आउँछ। अब हामीले चाहिँ रक्षा गर्नुपर्ने हो। अस्ति भर्खरै मैले युट्युबमा हेरेको थिएँ, यहाँ रामेछापतिर पनि कता कता चाहिँ किराले खायो भनेपछि जापानिजहरूले गरेको रिसर्चमा चाहिँ उनीहरूले किरा फेला पारे। किराले कुन बेलामा बढ्ता फुल पार्छ त्यो बेलामा, फुल पार्ने बेलामा त्यो किरालाई नष्ट पार्ने गरिकन भनौँ न कतिपयले अब फेरोमोन ट्र्याप भन्ने एउटा छ, त्यो फेरोमोन ट्र्यापमा राखेपछि त्यो भालेहरू त्यहाँ फस्छ अनि किराको सङ्ख्या कम हुन्छ। कम भएपछि तिनीहरू चाहिँ त्यहाँ त्यो फुलमा फलमा जाने ती चाहिँ भनौँ न तिनीहरूले चाहिँ त्यहाँ फुल पार्न जाने हुन्, तिनीहरू खान जाने हुन् होइन, बिरुवा खान्छन् पनि, त्यो सानो दाना पनि खान्छन्, आखिर त्यहाँ फुल पारेर पनि हिँड्छन् क्या उनीहरू। अनि त्यो फुल पारेको फुल त बिचरा बढ्ने भयो नि त, बढेर नष्ट हुन्छ। त्यसो हुनाले यो चाहिँ धेरै सोफिस्टिकेटेड कुरा हो होइन, यसलाई चाहिँ यसै गर्ने भनेर भन्न गाह्रो छ। तापनि कतिपय अवस्थामा के भने यो फ्रुटहरू खस्ने यिनीहरूलाई चाहिँ औषधिहरू पाइन्छन् बजारमा होइन। अब खास गरी अब हामीले चाहिँ अब मैले यहाँ भन्न त्यति उपयुक्त ठान्दिनँ, किनभने एक्ज्याक्ट औषधि त्यो बिरुवाको लागि के होला भनेर भन्न त गाह्रो छ होइन। तर सामान्यतया ती किराहरू मार्ने अथवा किराहरूलाई डिस्करेज गर्ने खालको कामहरू चाहिँ हामीले गर्न सकिन्छ होइन। 15-15 दिनमा 20-20 दिनमा छर्कने भन्छन्, त्यो काम गाह्रो छ। फेरि हामीलाई चाहिँ के चाहिएको छ भने सजिलो चाहिएको छ। सजिलो गर्न हामीलाई चाहिँ परिस्थितिले दिँदैन, हामीले सक्दिनौँ र त्यत्तिकै छाड्छौँ, त्यसो हो। र एउटाले मैले मात्रै नियन्त्रण गरेर पनि हुँदैन, फेरि छिमेकीको पनि बोट छ, मेरो पनि बोट छ, मेरो त मैले मारेँ, छिमेकीको आउँछ अनि छिमेकीकाले पनि खाइदिन्छ। त्यसो हुनाले यो चाहिँ कम्युनिटी लेभलमा यसलाई चाहिँ नष्ट पार्ने, नियन्त्रण गर्ने कामहरू पनि गर्नुपर्छ होइन। त्यसो हुनाले यसलाई चाहिँ के भने समस्या पहिचान गरिसकेपछि त्यो पहिचान गरिएको समस्या समाधान गर्न सामुदायिक स्तरमै सबै लाग्ने हो भने त्यो नियन्त्रण गर्न सजिलो हुन्छ। स्केल अफ इकोनोमीको कारणले पनि सस्तो पनि पर्न सक्छ, किनभने मेरो दुईवटा बोट छ, दुईवटा बोटलाई चाहिँ एउटा 50 ml को औषधि ल्याएर छर्केर 4 ml छर्किन्छु अनि अरू 46 ml कता हो कता हो खत्तम, खोलामा मिसिन्छ कि माटोमा मिसिन्छ, बिख हुन्छ। त्यो जम्मै मिलेर ल्यायो भने त एक बोतलले तपाईँको चाहिँ 25 जना किसानको चाहिँ सबै त्यो 25 चौको अथवा 3 गरेर 70-75वटा बोटलाई हुन्छ होइन। त्यसो हुनाले सामुदायिक स्तरमा प्रयास हुनुपर्छ। यो धेरै गाह्रो प्रश्न सोध्नुभयो मलाई, मैले उत्तर दिन सक्दिनँ होइन। तर हामीले चाहिँ त्यहाँ हर्टिकल्चरमा गएको बेलामा अथवा बागवानीमा गएछौँ भने सोध्न चाहिँ सक्छौँ। यसको एक्ज्याक्ट औषधि यही हो भनेर म भन्न सक्दिनँ। खालि न्युट्रिएन्ट म्यानेजमेन्ट गर्ने, पानी समय समयमा दिने, अनि यो बिरुवा चाहिँ पलाउनुभन्दा अगाडि बिरुवाको वरपर जति बिरुवाको डायमिटर छ त्यति नै तल खनेर अलिअलि गहिरो बनाएर त्यसमा चाहिँ थोरै जरालाई अलिकति हावा सास फेर्न दिनुपर्छ कि। हामीले चाहिँ विश्वास के गरेका छौँ आजसम्म भनेदेखि बिरुवाले अक्सिजन मजासित हावाबाट जति पनि लिन्छ पातबाट भनेका छौँ, तर बिरुवाले धेरै अक्सिजन जराबाट पनि लिन्छ। त्यो जराबाट अक्सिजन लिने वातावरण बनाइदिने र त्यहाँ मल हाल्ने, पानी हालिदिने गऱ्यौँ भनेदेखि बिरुवा राम्रो हुन्छ। सुन्तलाको मामलामा यही हो मैले जानेको, धेरै त म जान्दिनँ। Thank you very much. हस्।
र पछिल्लो सिन्ताजीलाई मेरो यो पछिल्लो उहाँको सुझाव चाहिँ साह्रै मन पर्यो मलाई पनि। यो हाम्रो शत्रु किराको विरुद्ध चाहिँ नि यो हामी किसानहरूको चाहिँ सहकारी गठन गर्नुपर्ने भयो त्यसको विरुद्धमा। त्यसो गर्दाखेरि तपाईँलाई औषधि छर्ने कुरो पनि प्रभावकारी र दोस्रो कुरो चाहिँ नि सबैको चाहिँ शत्रु भइसकेपछि त त्यसको विरुद्ध सहकारिता बनाउनै पर्यो नि, होइन?
बनाउनु पर्यो।
हजुर, एकदम एकदमै सर।
एकदम राम्रो आइडिया लाग्यो त्यो सरको चाहिँ। ल अब कालवान सरको जिज्ञासा के छ कालवान सर?
सुनिता म्याडम बोल्दै हुनुहुन्थ्यो, उहाँलाई गरौँ कि म सुरु गरौँ?
ल ल सुनिता म्याडम केही छ? ल ल भयो।
होइन सर, अब हामीले यसरी औषधिहरू छर्किँदाखेरि चाहिँ त्यो अर्ग्यानिक नहोला कि भनेर फेरि मलहरू त हामीले हाल्छौँ, पानी पनि नपुग्या हो कि जस्तो चाहिँ लागेको छ। त्यो अब धेरै नै बोट भएको भएर पानीको अलिक समस्या भएर, अनि तर हामीले यो औषधिहरू हाल्दाखेरि चाहिँ कहीँ कहीँ यो अर्ग्यानिक नहुने हो कि भन्ने पिर लागेको कि मलाई फेरि।
अब यो अर्ग्यानिक नहुने भन्ने कुरा अस्ति नै पनि मैले एकपल्ट भनेको थिएँ है। एउटा के रहेछ भने घरेलु एकदम सस्तो तर अलिकति मेहनत त पर्ने, मेहनत नगरिकन त कुनै कुरा पनि हुनेवाला छैन है। के गर्न सकिँदो रहेछ भन्नु होला भनेदेखि हामीले हिउँदमा अथवा कहिले अब सुन्तला खान्छौँ या केरा खान्छौँ, के के खान्छौँ नि। अब मानिलिनुहोस् केरा खायौँ हामीले, घरभरिको मान्छे, एउटा पूजा थियो कहीँ कसैको घरमा, सप्ताह थियो कि के के थियो, आजका सुन्तलाका बोक्रा एक ठाउँमा, केराका बोक्रा एक ठाउँमा, अनि अर्को फलका अनारका बोक्रा एक ठाउँमा गरेर 3टा हो अथवा 4वटा हो बोतलमा, होइन। अब 1 लिटर औषधि बनाउनु पर्ने छ भने 100 ग्राम गुड, त्यो गुड पनि कस्तो भने विकासे गुड होइन, यो औषधि हालेको गुड होइन कि अर्ग्यानिक गुड, हाम्रो चाहिँ खुदो भन्छ गाउँमा पेलेको भने जस्तो अर्ग्यानिक अथवा पुरानो अथवा कुहिएको गुड भनौँ, अझ साँच्चै भन्ने भने 3 4 5 6 7 वर्ष पुरानो गुड 100 ग्राम, 300 ग्राम त्यो सुन्तलाको बोक्रा अथवा अर्को भाँडोमा केराको बोक्रा अथवा अझ अर्को भाँडोमा चाहिँ अनारको बोक्रा हालेर 100 ग्राम गुड, 300 ग्राम त्यो बोक्रा र चाहिँ तपाईँको चाहिँ 1 लिटर 1000 ml 1 litre पानी हालेर त्यसलाई गर्मीको बेलामा, जाडोमा हुन्न, अहिले हुँदैन, गाह्रो छ, किन कि चाहिँ कोठा तताउनु पर्यो नत्र हुँदैन। गर्मीको बेलामा त्यसलाई हामीले राख्यौँ भने त्यसबाट त्यसलाई चाहिँ अनि के गर्नुपर्छ, दिनदिनै त्यो बिर्को चाहिँ एक एक दिनमा खोल्नुपर्छ। त्यो प्लास्टिकको भाँडोमा हुनुपर्छ, त्यो फेरि फलामहरूमा हुनु हुँदैन। प्लास्टिकको जस्तो कोका कोलाको बोतल 1 लिटर 1.5 लिटरको पाइन्छ नि, 2 लिटरको, त्यसमा चाहिँ 1.5 लिटर हुने जति गरेर 150 ग्राम गुड, 150 भनेपछि मैले उता 300लाई चाहिँ 450 ग्राम सुन्तलाको बोक्रा, अनि त्यस पछाडि चाहिँ 1200-1300 लिटर पानी हालेर 1500-1600 लिटर के अरे एमएल पानी बनाएर चाहिँ त्यसलाई राखेर दिनदिनै त्यो बिर्को छुस्स छुस्स त्यसले, तर भित्रपट्टि चाहिँ कीटाणुहरूले काम गर्छन् है। अब यसमा इस्ट हाले पनि हुन्छ भन्छन्, तर पर्दैन हाल्न, किनभने गुण भएपछि त्यहाँ चाहिँ यो वातावरणका कीटाणुले चाहिँ त्यसलाई खान्छन्। खाएपछि त्यो भोलिपल्ट अथवा पर्सिपल्ट खोल्यौँ बिर्को भने छुस्स गरेर हावा आउँछ, फेरि बन्द गर्ने, पर्सि फेरि 2 दिनपछि फेरि खोल्ने, फेरि छुस्स हावा आउँछ। यसरी चाहिँ 1-2 दिन, 1-2 दिन, 2-3 दिन, 2-3 दिन, अनि 4 दिन 4 दिन, 5 दिन 5 दिन गर्दै गर्दै गयौँ भने लगभग तपाईँको 20-25 दिनपछि त्यसो गर्दाखेरि हावा छुस्स छुस्स आउन छाड्छ है। त्यसपछि चाहिँ 10-10 दिन जतिमा त्यसलाई फेरि गर्दै गर्दै गयौँ भने त्यो चिज तपाईँको 2 महिनामा पर्फेक्ट चाहिँ औषधि बन्नेतिर जान्छ। हेर्नुहोस् है, अब त्यसलाई त्यो त्यसका सुन्तलाका ती बोक्रा पनि कुहिन्छन्, त्यहाँभित्र कुहिन्छन् भन्छौँ नि हाम्रो शब्दमा, त्यो कीटाणुले खाएर हो। केराको पनि त्यस्तै हो, अनारको पनि त्यस्तै हो, अरू पनि कतिपय कुरा हुन्छ, आलुका बोक्रा त्यस्तै गरेर बनायौँ भने त्यो चिज 20, अब त्यसलाई चाहिँ छान्ने, छानेर त्यो रसलाई फेरि अर्को भाँडोमा राख्ने र त्यसलाई चाहिँ अर्को 1.5-2 महिना जति राख्नुपर्छ, किनभने त्यो अझै पनि त्यहाँ कीटाणुले खाँदै रहेका हुन्छन् होइन। त्यो चाहिँ पर्फेक्ट एउटा चाहिँ, अनि सुँघ्दाखेरि त्यो रक्सीको गन्ध आउँछ, त्यो रक्सी हो एक किसिमको है। अब खाने त होइन, त्यो हामीले खाना बनाएको त होइन, अब उसै त खानु हुने खालको पनि बनाउन सकिने प्रविधिहरू छन्, युट्युबमा देखिन्छ जति पनि है। अब बनाउने त्यसरी नै हो, चामलको पनि बनाउने त्यसरी नै हो होइन, त्यो अर्कै कुरा भयो। अनि यो जुन रक्सी जस्तो गन्ध आयो त्यसलाई चाहिँ 20 ml भनेको त्यो हाम्रो औषधि खाने बिर्को हुन्छ नि, बिर्कोको चाहिँ 2.5 बिर्का अथवा 20 ml भनेको यो बुढी यो माझी औँला भरिको यति जति हुन्छ, 20 ml भनेको माझी औँला भरिको जति झोल हालेर त्यसमा चाहिँ 1 लिटर पानी हालेर त्यो अब टालिनु भएन स्प्रेयरले त्यो स्प्रे गर्ने हो भनेदेखि सुन्तलाको बोटमा निबुवाको बोटमा नुहाउँछन् बिरुवाले। त्यो के हुन्छ भन्नु होला भने त्यसको चाहिँ त्यो कारणले गर्दा त्यहाँ कीटाणुहरू बस्दैनन्, बिरुवाले चाहिँ त्यहाँ खाद्य तत्त्व पनि थुत्छ, किनभने त्यसमा अलिअलि उनीहरूले खाने खानकी पनि हुन्छ र कीटाणुहरू जुन हाम्रा मित्र के अरे शत्रु जीवहरू छन् तिनीहरूलाई त्यसले चाहिँ नष्ट गर्छ।
त्यो सबभन्दा राम्रो औषधि हो। तर यो गर्नलाई मैले अस्ति नै पनि भनेको थिएँ, यो गर्नलाई पनि ठुलै चाहिँ चाहिँदो। अब ठुलै त के, सप्ताह भएको ठाउँमा त तपाईँको चाहिँ 10 दिनमा त मेरो विचारमा 40 बोतल त बनाउन सकिन्छ होला होइन। त्यसले धेरै काम दिन्छ नि। अलिक मासमा हुनु पऱ्यो, होटलमा, रेस्टुरेन्टमा, तरकारी पसलहरूमा, फलफुलका पसलहरूबाट त्यो चिजलाई अलग अलग छुट्याएर यस्तो किसिमले हामीले त्यो बनाउन सक्ने हो भने बिना खर्च हामीले औषधि बनाउन सक्छौँ है। त्यो औषधि सबभन्दा भरपर्दो, बिरुवालाई चाहिँ त्यसले मार्दा पनि मार्दैन, बिरुवाको लागि पौष्टिक पनि, कीटाणुबाट चाहिँ मुक्त किसिमको बिरुवा पाउन सकिन्छ। अब यसमा पनि अलिअलि प्रविधि परेको छ होइन, तर यो सबभन्दा साधारण तरिका हो, गर्न पर्छ।
त्यसो भए त सुन्तलाको मात्रै गर्न पनि सकियो है, बनाउन सकियो कि?
हजुर, एकदम हुन्छ, एकदम हुन्छ।
त्यसो त सुन्तलाको बोक्रा त यता त जति पनि पाउँछ नि।
कुहुन दिनु भएन नि त। जस्तो आजको बोक्रा आजै गर्नेतिर जानु पर्यो, आज र भोलि पर्सिसम्मको 3-4 दिनको गर्न सकियो।
ए, सुकाएर राखेको पनि भएन।
हुन्छ, सुकाएको हुन्छ, सुकाएको हुन्छ त अलिक कम हुन्छ, त्यसो भए अलिक बढ्ता हाल्ने, तर जम्मै सुकाएको नगरौँ, अलिकति सुकाएको गरेर गरौँ न। यो हजुर युट्युबबाट जानेको 27 डिग्रीदेखि लिएर 32 डिग्रीसम्म चाहिँ ट्याप डिग्री छ यतिखेर है।
हजुर हजुर हजुर, जाडो।
यो भने जेठमा हामीले चाहिँ काठमाडौँको लागि जेठ, अब मधेसमा चाहिँ यो चाहिँ अथवा फागुनदेखि हुन्छ। त्यो चाहिँ के भने त्यो चिज बनाएपछि तातो चिसो चाहिँ तातो तातो न्यानो न्यानो हुने गरी हामीले दही बनाउँछौँ नि, त्यस्तै कितामा राख्यौँ भने त्यो चाँडो हुन्छ। त्यो दहीभन्दा अलिकति बढ्ता नै, किन दही चाहिँ अलि अलि चिसोमा भए पनि हुन्छ, योलाई अलिकति बढ्ता चाहिन्छ तापक्रम। ल यो एउटा औषधिको चाहिँ एकदम सरल घरेलु कृत खालको औषधि।
ए यसमा दिवाकर सर म एउटा कुरा जोडौँ है यसमा अलिकति।
हजुर हजुर सर,
त्यो जुन सरले पानी हाल्ने भन्नुभयो नि, त्यसको ठाउँमा चाहिँ वेस्ट डिकम्पोजर राख्यो भने त्यसले झन् छिटो त्यसको ब्याक्टेरियाहरूले झन् चाँडो गर्ने बनाइदिन्छ र त्यो समय हामीले बचत गर्न सक्छौँ कि, र त्यसको क्वालिटी पनि बढी हुन्छ त्यसमा पानी, सादा पानी भन्दा नि।
झन् चाँडो हुन्छ हुन्छ। त्यो मात्रै होइन, त्यो मात्रै होइन सर, त्यो जुन चाहिँ पहिलो घानको बनाइयो नि लेदो जुन छानेर राख्ने भनियो, त्यो छानिएको वाला त्यसलाई मिसाए पनि हुन्छ, वेस्ट डिकम्पोजर हाले पनि हुन्छ, अनि त्यस पछाडि अरू चिज पनि हुन्छ, जस्तो इस्टहरू पनि हाले हुन्छ त्यसमा, इस्ट भन्छ नि, अथवा अलिक दहीको पानी हुन्छ अमिलो।
हजुर हजुर हजुर, त्यो पनि हुन्छ। हजुर हजुर हो हजुर। यसमा भएको ब्याक्टेरियाहरू जुन छ नि, अब जस्तो नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया छ, फस्फेट सल्युबलाइजिङ ब्याक्टेरिया छ, जिङ्क सल्युबलाइजिङ ब्याक्टेरिया छ, अनि एजेटोब्याक्टर छ, एसिटोब्याक्टर छ, जुन नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू भयो। त्यो थुप्रै ब्याक्टेरिया, यति धेरै ब्याक्टेरिया छ कि अब पछि ल्याबमा टेस्ट गरेको एउटा भिडियोमा थियो, झन्डै 70वटा ब्याक्टेरिया भेटेछ त्यसमा क्या। जब कि उसले पहिला स्टार्ट गर्दाखेरि 3वटा ब्याक्टेरिया मात्रै आइसोलेट गरे भनेर भन्थ्यो होइन। त्यसरी त्यो अब क्या नयाँ नयाँ कुराहरू त्यसैमा थाहा हुँदैछ। उनीहरू पनि वैज्ञानिकहरू पनि अब त्यो आफैले गरेको रिसर्च पनि फेरि पछि त्यसमा अझै थप ब्याक्टेरियाहरू भेट्न थाल्यो क्या, त्यो गाईको गोबरबाट निकालेको ब्याक्टेरिया।
त्यो त पक्का नि सर, किनभने बिरुवामा रिसर्च हुन लागेको त अहिले 70-80 वर्ष त भयो नि, धेरै भएकै छैन।
हजुर हजुर
अनि यो त नयाँ नयाँ कुरो त हुन्छ नै, नयाँ पत्तो लागेको कुरा हो यो हुन्छ।
हजुर
यो चाहिँ त्यो डिकम्पोजरले त झनै राम्रो गर्छ। मैले त डिकम्पोजर पनि नभएको ठाउँको कल्पना गरेर भनेको छु मैले होइन, डिकम्पोजर पाइन्छ भनेपछि त हुन्छ एकदम।
होइन, हो, सही कुरा हो, सही कुरा सरले भन्नुभयो।
हजुर
सर भनेपछि त्यो डिकम्पोजर युज गरेपछि अरू मलहरू युज गर्न नपर्ने हो कि कस्तो हो?
हो हुन्छ, त्यही।
होइन नि, पर्छ।
होइन होइन होइन, त्यो पर्छ पर्छ, मलै नहाल्ने भने होइन, त्यो डिकम्पोजर आफैमा मल होइन है फेरि, त्यो एउटा कुरो चाहिँ क्लियर हुनु पर्यो।
अनि मैले एउटा त्यो युट्युबमा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ त्यो केही पनि हाल्न पर्दैन, डिकम्पोजर चाहिँ होइन, एउटा त्यो झोल हुँदो रहेछ, त्यो झोललाई फेरि आफूले बनाए पछाडि 10 हप्तादेखि 10 दिनभित्रमा फेरि अर्को बनाउन मिल्ने, त्यसैले त्यही झोललाई राखेर अर्को बनाउन मिल्ने भन्नुभएको थियो।
हो,
त्यसमा केही नचाहिँदो रहेछ, त्यो अघि सरले भन्नुभएको जस्तै गुड भन्नुभएको थियो, त्यो चाहिँ गुड।
त्यो तपाईँले हेरेको, सायद तपाईँले हेरेको वेस्ट डिकम्पोजरकै बारेमा होला है। त्यो चाहिँ कस्तो छ भने तपाईँले त्यसलाई चाहिँ ब्याक्टेरिया जुन तपाईँले खेतहरूमा हालिदिनुहुन्छ, त्यो झोल पानीसँग चाहिँ बगाइदिनुहोस् होइन, त्यो बिस्तारै बिस्तारै त्यो थप तपाईँले गर्दाखेरि 1 वर्ष 2 वर्ष तपाईँले चाहिँ त्यो मात्रै त्यो अरू गोबरहरूसँगै गोबरलाई पनि कुहाइदिनुहोस्, त्यसमा अरू मलहरू हालिरहनु भएको छ, त्यो गर्दै गएपछि केही समयपछि चाहिँ केही वर्षपछि चाहिँ पर्दैन, किनभने त्यसमा यति ब्याक्टेरियाहरूले चाहिँ उनीहरूले चाहिँ मल्टिप्लाई भएको हुन्छन् कि अब अरबौँ अरब पुगिसकेका हुन्छ।
हजुर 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 हजुर।
प्लस त्यसमा के हुन्छ भने फेरि थप तपाईँले जुन त्यहाँ पानीसँग त्यसलाई हालिदिनु भयो, बगाइदिनु भएको हुन्छ, त्यहाँ गडेउलाहरू यति निक्लिन थाल्छ कि त्यो गडेउलाहरूले आफै त्यसमा मल बनाइदिन्छ क्या।
त्यो गणेलाहरूले बनाएको मल भइसकेपछि तपाईँले त्यसमा थप मल हाल्नु पर्दैन भन्ने हो। तर अहिले तत्कालको लागि चाहिँ होइन, त्यो 1-2-4 वर्ष चाहिँ लाग्छ त्यसको लागि, त्यो माटोमा चाहिँ मल हाल्न नपर्ने स्थितिमा पुग्नलाई केही समय चाहिँ लाग्छ।
Thank you sir, म त त्यही मात्रै हाल्छु अहिलेको वर्ष, ट्राई नै त्यसैलाई गर्छु भनेर सोच बनाइरहेको थिएँ।
तपाईँले कहाँबाट ल्याउनु जोरन, कहाँबाट ल्याउनु तपाईँले?
मैले अब अहिलेसम्म त ल्याएको छैन सर, मैले त्यो उसमा हेरिसकेँ, हेरेँ अनि हेरे पछाडि अब त्यसको लागि चाहिँ म प्रोसेसमा छु, कहाँ पाउँछ भन्ने थाहा छैन। एकचोटि त्यो उसमा भिडियोमा चाहिँ कतै रहेछ नम्बर भन्ने चाहिँ ल्याउँ कि भन्ने कोसिस त गरे।
ए यसो गर्नुहोस् न, मेरो नम्बर चाहिँ तपाईँले टिप्नुहोस् है, नभए मलाई उ गरिदिनु भयो हुन्छ। विमल कुमार भट्टराई हो, यसैमा पनि तपाईँले मलाई सोध्नु भयो भने हुन्छ, मेसेज गरेर। म नम्बर मेरो 985120 9851220577 टिप्ने छ नम्बर त्यहाँ छ।
मलाई
अथवा नभए यहाँ नभए सुवर्ण सरहरूसँग कसैसँग पनि लिनु सक्नुहुन्छ तपाईँले, जोसँग तपाईँको सम्पर्क छ। अनि त्यसमा मलाई अलग्गै फोन गर्नुभयो भने म तपाईँलाई यसको बारेमा अलिकति थप जानकारी दिउँला। एकदम काम लाग्ने चिज छ। तपाईँ लमजुङको हो?
हजुर हजुर सर।
लमजुङको हो भने अब त्यहाँ बुटवलतिरबाट त लिन सक्नुहुन्थ्यो, नभए काठमाडौँमा तपाईँ कोही हुन्छ भने यहाँबाट पनि अब पठाउन सकिन्छ होइन। यहाँ मसँग सम्पर्क राख्नुभयो भने अथवा ग्रुपमा सम्पर्क राख्नुभयो
सर यो विराटनगरतिर पाउँदैन?
पाउँछ पाउँछ, विराटनगर किन नपाउनु?
कहाँनिर पाउँछ होला सर, त्यो थाहा पाउन पाएदेखि
अफिस दिएको छ त्यो उहाँहरूले मन्त्रालयको कम्पाउन्डभित्रै पाउन सक्नुहुन्छ। अथवा तपाईँ इटरीमा छ तपाईँको जाने कार्यक्रम त्यहाँ?
हजुर, त्यही बाटै हुँदै जाने हो।
होइन, इटरीमा बस्ने होइन भने त अब सर कुरो भएन, अप्ठ्यारो पर्ला। विराटनगरै जानुहुन्छ भने मेरो घर विराटनगरै हो, तपाईँलाई म विराटनगरमा भने त झन् सजिलोसँग म उपलब्ध गराइदिन सक्छु त्यहाँ।
म विराटनगर जाँदैछु सर पर्सि 2-3 गतेतिर।
ए हुन्छ, त्यहाँ विराटनगर पुगेपछि तपाईँले मसँग सम्पर्क गर्नुहोस् न मेरो नम्बरमा, अनि म तपाईँलाई भनिदिन्छु ठ्याक्कै यही ठाउँमा गएर बस। तपाईँ कहाँ बस्ने हो विराटनगरमा गएर कहाँ बस्ने ठाउँ छ?
म रङ्गेली रोड।
ल त्यो तपाईँ मसँग सम्पर्क गर्नुहोस्, म यो ठाउँमा गएर भनेर भेट्नुहोस्, तपाईँले लिन पाउन सक्नुहुन्छ त्यो।
हजुर।
हजुर विमल सर, विमल सर, हजुर विमल सर, हजुरको नम्बर मलाई भनिदिनु त, अरूलाई अरू साथीहरूलाई पनि चाहियो नम्बर भनिदिनु त, म यहाँ च्याटमा टाइप गरिदिन्छु।
हस् ल।
9851
बक्समा हालिदिनु न हजुर।
985 9851 अनि 220
220 भन्नुहोस् 577।
577
ल मैले एभ्री वान ल हस्, मैले एभ्री वानलाई च्याट बक्समा हालेँ है, तपाईँहरूले आफू कसलाई चाहिन्छ सार्नु होला।
577। हस् हस् हस्।
विमल सरको नम्बर अहिले मैले च्याट बक्समा
नाम पनि लेखिदिनुहोस् न।
मैले नाम लेखेको छ नि
विमल, कसको नम्बर भन्ने होला।
अहिले फेरि विमल भट्टराई सर है, विमल कुमार भट्टराई उहाँ सरको नाम।
विमल कुमार भट्टराई।
ल कालमान सर र अनि विष्णु सर हुनुहुन्छ अहिले।
Thank you sir so much.
अब हाम्रो बोल्ने क्रममा यहाँ कालमान सर र विष्णु सर हुनुहुन्छ। कालमान सर राखौँ हजुरको।
त्यही त।
हजुर हुन्छ, धन्यवाद सर। दिवाकर सरलाई नमस्कार। अत्यन्त प्राविधिक कुरा अत्यन्त सरल ढङ्गले सबैलाई उत्प्रेरणा जगाउने ढङ्गले चाहिँ प्रस्तुत गरिदिनु भयो, जसले गर्दाखेरि चाहिँ बागबानी केन्द्र किर्तिपुर जानेसम्म योजना बन्यो, जसको अर्थ चाहिँ यो अत्यन्तै प्रभावकारी प्रस्तुति भएको छ। यो अत्यन्तै टेक्निकल कुरा पनि सरलीकृत ढङ्गले प्रस्तुत गर्नुभयो, सबै हामी लाभान्वित भयौँ र उत्प्रेरित भएका छौँ, एकदमै खुसी लागेको छ। मेरो चाहिँ दुईटा कुरा चाहिँ, एउटा त सरले नयाँ छुट्टै त्यस्तो विशेष कुरा होइन, सरले भन्दा भन्दै गर्नुभएको कुरा मैले बिर्सेको मात्रै त्यो मैले सोध्न खोजेको हो। अर्को चाहिँ मैले जानेको कुरा राखौँ भनेर दुईटा कुरा चाहिँ मैले गर्न खोजेको। जानेको कुरा चाहिँ म पहिले भनिहाल्छु, धेरै सर म्याडमहरूलाई थाहा होला, तर त्यो चाहिँ मलाई गजब लाग्यो र मैले चाहिँ सुनाइहालौँ भनेको। अब यो प्रोपागेसन अथवा बोट बिरुवामा को सङ्ख्या बढाउने बारेमै कुराकानी भएकोले गर्दाखेरि फुलको प्रोपागेसन गर्नेमा चाहिँ सयपत्री फुल एउटा दुईटा बिरुवा भयो भनेदेखि त्यसबाट त्यसको जुन मुन्टा हुन्छ, कोपिला नलागेको, कोपिला लागेकै भए पनि भयो, कोपिला नलागेको मुन्टाहरू टपक्क टिपेर चट्ट भनेर त्यो सुन्ने साथीहरूलाई त अब त्यो के भनेर थाहा नपाउनु हुने सर म्याडमहरूको लागि चाहिँ उपयोगी हुन्छ भनेर मैले त्यति राखेँ। मैले चाहिँ सरलाई सोध्न खोजेको कुरा चाहिँ सरले सिलान्ट भन्नुभएको थियो, त्यसमा दुई तिनवटा कुरा के के, एउटा मैनको धुलो खुर्केर राख्ने, अर्को के के भन्नुभएको थियो त्यो चट्ट सोधौँ भनेर चाहिँ मैले चाहिँ कुरा राखेको, त्यति मात्रै मैले भुलेर। सिलान्ट बनाउने त्यो तरिका भन्दै हुनुहुन्थ्यो, के के भन्दाखेरि एउटा मैनको धुलो र अरू दुईटा के भन्नुभएको थियो त्यो मैले भुलेर मैले राखेको जिज्ञासा सरलाई। मेरो प्रश्न सुन्यो कि सुनिएन होला सर?
हामीले त सुनिरहेको, दिवाकर सरको आएन खोइ जवाफ।
तेल भन्नुभएको थियो, तारपिनको तेल तातो पानीमा उमालेर तताउने भन्नुभएको थियो।
ए, एउटा तारपिनको तेल
अथवा अन्य तेल पनि भन्नुभएको थियो। मैनसँग मोलेर त्यसलाई चाहिँ पगाल्नेसम्म गरी आगोमा नतताई उम्लेको पानीमा राखेर 70 डिग्रीसम्मको तातोमा राखेर त्यसलाई पगालिदिएर त्यसको लेप बनाएर लाउने भनेको
हुन्छ, ल भइहाल्यो। हस्, धन्यवाद विष्णु सर।
धन्यवाद, नमस्कार।
भइहाल्यो, मेरो जिज्ञासा त्यति मात्रै।
खोइ दिवाकर सर कता जानुभयो? नभए यसो गरी हुन्छ नि, तपाईँको यो हाम्रो युट्युबमा हालेकै हुन्छ, युट्युबमा फेरि तपाईँले हेर्नु भने त्यो थाहा हुन्छ नि त।
हुन्छ हुन्छ, भइहाल्यो, विष्णु सरले बताइदिनु, त्यो थाहा भइहाल्यो।
अब विष्णु सरले चाहिँ नि प्रश्न सोध्न पाइएन, केही छ भने बोल्न पर्ने भयो विष्णु सर। दिवाकर सर हुनुहुन्न।
प्रश्न भन्दा पनि मलाई त उयो बेला बेला भन्न मन लाग्छ। उहाँको एउटा कुरा के पर्यो भने उहाँ र म सँगै एउटै मन्त्रालयमा जागिर खाएका रहेछौँ, तापनि हाम्रो भेटघाट भएको थिएन। म कृषि अनुसन्धान केन्द्र नाथ स्थापना हुँदादेखि नै काम गरेको हो। धेरै वर्ष कृषिमा गरेर नेपालका धेरै कृषि केन्द्रहरूमा घुमियो, ग्राफिकहरू सबै भयो। त्यसले गर्दा मलाई एउटा के बानी लाग्यो भनेदेखि जहाँ जाँदा पनि यो चाहिँ बोकेर जाने। अहिले पनि म गाडीमा पनि राख्छु, नेपाल होस् म कुनै पनि मुलुकमा पर्दा यो बोकेर हिँड्छु। आफूलाई मन पर्यो भने त्यो बिरुवा चट्ट काटेर ल्याएर ग्राफ्टिङ गर्ने चलन नेपालदेखि म जहाँ बसे पनि त्यो काम गर्छु, यो मसँग हुन्छ नै। अनि रहर लाग्ने मान्छेले र सोख भएको मान्छेले चाहिँ यो एउटा बोकेर हिँड्नुभयो भने धेरै सुविधाजनक हुन्छ। यो चाहिँ विचार गर्नु एउटा सामान्य कुरा। अघि उहाँको दिवाकर सरको कुरोमा छुटेको कुरा चाहिँ एउटा के छ त भन्दाखेरि अनुवांशिक परिमार्जन, जसलाई अङ्ग्रेजीमा जेनेटिक मोडिफाइड भन्ने भनिन्छ, त्यो कुराको बयान चाहिँ कतैबाट पनि सुनिएन। त्यो कुरा अलिकति थप सुन्न पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो। अब मौका पऱ्यो भने के छ, अब हाम्रो निर्धारित समयले कतिको साथ दिन्छ त्यो चाहिँ विचार गर्ने व्यवस्था कुरा हो। तर उहाँले जे जति भन्नुभयो त्यो ज्यादै ज्यादै ज्ञानवर्धक र सबैलाई प्रयोग गरेर, सबैले प्रयोग गरेर आफू उपयोग गर्न सक्ने बनाउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र व्यवस्थाज्यूहरूले पनि यस्ता विषयहरू छानेर ल्याउनु भएकोमा हाम्रो सुवर्णजी सबैलाई धेरै धेरै धन्यवाद। सरहरूलाई पनि मौका परेर अहिले उहाँ जोडिनु भयो भने त्यो
विष्णु सर, मेरो एउटा
ल
जेनेटिक मोडिफाइड सम्बन्धमा चाहिँ
हस्, म कुरा गरौँ, म कुरा राख्छु। हस्, म तपाईँको कुरो
विष्णु सरलाई, मेरो विष्णु सरलाई सानो एउटा जिज्ञासा है सुवर्णजी, मेरो सिकेचरको चाहिँ साइज नि सानो ठुलोले केही फरक पर्छ विष्णु सर?
हस् हस् राख्नु सर।
यो काट्ने हतियारको खासै ठुलो पर्दैन, तर हाम्रो हिसाब गर्दाखेरि 9 इन्चको, 9 देखि 10 इन्चको, 8 देखि 10 इन्चको भनौँ न, 10 इन्चको लिनुभयो भने त्यो धेरै राम्रो हुन्छ।
हजुर, ए टोटल लेन्थ माथि टुप्पोदेखि तलसम्म, माथि टुप्पोदेखि तलसम्म
एउटा आफ्नो झोलामा बोक्ने ठाउँमा त्यो एउटा हालेर हिँडेपछि केही नयाँ चिज बिरुवा भेटाइयो भने कुनै ग्राफ्टिङ गर्न खालको, अब गुलाबको फुलै ग्राफ्टिङ गर्नु पर्यो भने जङ्गली खालको लिने, जङ्गलीहरू चाहिँ बलिया हुन्छन्, उनीहरू चाहिँ जेनेटिकली बलिया भएको हुनाले त्यसका हाँगा एउटा लिएर, गाँठ एउटा लिएर गएर हाम्रो अन्य गुलाब त्यसमा ग्राफ्टिङ गर्ने, आँपको बिरुवा भए जुनसुकै बिरुवा पनि जङ्गली बलिया हुन्छन्, जङ्गली फेला पाऱ्यो भने लिएर गएर हाम्रा घरमा भएका बिरुवालाई त्यसमा ग्राफ्टिङ गरेर राख्ने, त्यो धेरै बलियो हुन्छ र रोगविहीन पनि हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ प्रायः बोकेर हिँड्छु। मलाई अलिकति यो हर्टिकल्चरमा बागवानीमा अलिकति रस भएको हुनाले यो काम गाउँघरतिर गएर गर्थेन, अहिले पनि गरिरहेको छु।
त्यही त। अब अनि एउटा प्रश्न यसमा प्रश्न एउटा जोडेँ, त्यो एयर लेयरिङ र यो रुट र सायनकोमा गर्दाखेरि चाहिँ कुनबाट गर्दाखेरिको चाहिँ राम्रो हुन्छ त्यसको नतिजा चाहिँ?
हो, मैले अहिलेसम्म देखेकोमा सर्लाही बागवानी केन्द्रमा म त्यति बेला घुमफिरमा त्यहाँ पुग्यो जाहिरको अवसरमा, त्यहाँ चाहिँ कसरी गर्छ, उहाँले अघि दुईवटा चित्र देखाउनु भएको थियो, एउटा बिचमा चिरेर बिचमा हाल्ने हो, साइन के भन्नुभयो अहिले भर्खर, मलाई टेक्निकली त्यो भाषा मलाई थाहा छैन। त्यो चाहिँ बढी प्रख्यात छ, त्यो बढी प्रचलित छ। जति आँपका बिरुवाहरू उत्पादन गरे, लाखौँ बिरुवा उत्पादन गर्ने सर्लाही बागवानी केन्द्रमा त्यो जङ्गली आँप, जङ्गली आँप भन्नु नभनौँ, त्यो कोयाबाट उम्रेका बलिया आँपका चाहिँ जराहरूको डाँठलाई अनि हाम्रा चाहिँ नि अन्य विकसित आँपका चाहिँ नि डाँठ लगेर यसरी चिरेर त्यसको बिचमा यसरी हालेर जुन गरे उहाँले देखाउनु भयो, त्यो नै उत्तम चाहिँ लाग्यो। मैले आफूले प्रयोग गर्दा पनि त्यो चाहिँ चाँडै पालुवा पलाउने र चाँडै सर्ने देखिने। हुन त हामी गाउँघरमा अन्य प्रकारले पनि गर्छौँ, तर त्यो चाहिँ अलिक बहिरङ्ग लाग्यो।
धन्यवाद।
अब यसको बारेमा एउटा सानो म जानकारी राखौँ है सरहरू सबैको लागि, इन्ट्रेस्ट छ भनेदेखि हाम्रो यहाँ पनौतीबाट चाहिँ नि बजार, पनौती बजारबाट करिब हामी आधा घन्टा 45 मिनटको हिँडाइमा एउटा ठाउँमा चाहिँ नि आयरल्यान्डको एकजना नागरिक आएर बस्नु भएको छ। उहाँको नाम चाहिँ नि चार्ली बाबा, नाम सुन्नुभयो होला, युट्युबमा उहाँको हेर्नु होला। चार्ली बाबा चाहिँ नि आयरल्यान्डको मान्छे हो। यहाँ आएर उहाँले चाहिँ नि यो रुखको ग्राफ्टिङ गर्ने ट्रेनिङ चाहिँ हरेक महिना महिना 2 महिनामा उहाँले एक दिनको फ्री ट्रेनिङ सेसन चाहिँ नि त्यो कुराहरू चाहिँ नि गर्नुहुन्छ। उहाँका प्रशस्त फलफुलको बिरुवाहरू आफैले कलमी गरेर चाहिँ डेभलप गरिराख्नु भएको छ। मैले पनि एकचोटि चाहिँ मेरो कलेजको विद्यार्थीहरूलाई चाहिँ यो हामी किन विदेश जाने, विदेशीहरू हाम्रो देशमा आएर पनि ठुल्ठुलो एन्टरप्रेन्योर बनेका छन् भन्ने हिसाबले देखाउन लागेको थिएँ। र उहाँले चाहिँ नि हाम्रो विद्यार्थीहरूलाई त्यो कलमीको चाहिँ ट्रेनिङ दिनुभयो। अनि दिएपछि उहाँले चाहिँ के कस्तो प्रस्ताव राख्नु भएको थियो भने, तपाईँको विद्यार्थी सबै त चाहिँ नि उत्तिकै मन लाएर गर्ने छैन, 4 जना विद्यार्थीले चाहिँ बडो राम्रोसँग सिके, अरूले पनि इन्ट्रेस्ट राख्छ भने अर्को महिना तिमीहरू सिक्न आऊ। र उहाँले चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ मैले एउटा के प्रोजेक्ट दिन्छु भनेर प्रस्ताव राख्नुभयो भने, एउटा कलमी गरेको म 100 रुपियाँ दिन्छु भन्नुभयो। तिमीहरू आऊ, दिनमा तिमीहरूले 100वटा गर्न सक्छौ, एफिसियन्ट चाहिँ मान्छेले कलमी गर्न। उसले चाहिँ नि विष्णुजीले भने जस्तै त्यो जङ्गली चाहिँ नि कडा जरामा चाहिँ नि अनि यो स्याउको सुन्तलाको चाहिँ नि यो विकसित जातको चाहिँ नि डाँठलाई चाहिँ नि पेन्सिलको जस्तै गरेर त्यही यो टेक्निक त्यही गरेर चाहिँ नि गर्न सिकाउनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो नि, तिमीहरू विद्यार्थीहरूले चाहिँ नि पढ्ने मान्छे, तिमीहरूलाई खर्च आवश्यक हुन्छ र म तिमीहरूको लागि चाहिँ नि यो कलेजहरूको विद्यार्थीलाई के दिन्छु चाहिँ नि प्लान भने, म कहाँ आएर चाहिँ नि फ्री सिक, त्यसपछि चाहिँ महिनाको एउटा शनिबार चाहिँ नि कुनै दिन तिमीहरूको बिदाको दिन आएर चाहिँ नि तिमीहरूले यहाँ 100वटा गर, म चाहिँ नि 10,000 रुपियाँ दिनको दिन्छु, तिमीहरूलाई एक महिनाको खर्च पुगिहाल्छ, तिमीहरू चाहिँ बाँकी अरू दिन पढ, दिन महिनामा एक दिन काम गर्दा तिमीले 10,000 कमाउँछौ भने तिमी किन अरू काम खोज्न जान्छौ भनेर त्यो आइरिस नागरिकले चाहिँ त्यस्तो खाले प्रोजेक्टहरू चाहिँ नि दिनुभएको थियो। तर हाम्रो नेपाली विद्यार्थीहरूले यस्तो कुरोहरू गर्दो रहन्छ त्यहाँ चाहिँ नि। अनि उसले चाहिँ एकदम बस्ने लगनशील को छ, यसमा कसले इन्ट्रेस्ट राख्छ भनेर मूल्याङ्कन गर्ने बडो मजाको मान्छे छ। हामी यदि उहाँसँग चाहिँ त्यस्तो ट्रेनिङ भएको मौका पऱ्यो भने अथवा हामीले रिक्वेस्ट गऱ्यौँ भने उहाँले हामी 10-15 जनाको ग्रुप भयौँ भने उहाँ आफैले हाम्रो लागि रिक्वेस्ट पनि ट्रेनिङ आयोजना गरिदिनुहुन्छ। यदि त्यस्तो खालको इन्ट्रेस्ट हामीलाई छ भनेदेखि सरहरूबाट म चाहिँ यसो पाऊँ, म उहाँसँग कोअर्डिनेसन गर्न सक्छु, मसँग चिनजान राम्रो छ। यो एउटा प्रस्ताव मैले राखेँ।
हस्, धन्यवाद।
है, त्यहाँ पनि गएर हामी गर्न सक्छौँ, बिरुवाहरू किनेर ल्याउन पनि सक्छौँ। उहाँकोसँग ट्रेनिङ हेर्न घुम्न पनि रमाइलो ठाउँमा, एकदम हाइटमा रमाइलो ठाउँमा आफ्नो चाहिँ नि जमिनहरू लिएर मजाले चाहिँ नि यो बागवानी फार्म बनाएर बस्नु भएको छ चार्ली बाबा। र गाई पाल्नुहुन्छ, आफै दुध आफै उत्पादन गरेर आफै दुध बेच्दै हिँड्नुहुन्छ।
त्यो पनि वास्तवमा।
हजुर।